मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।
नमस्कार। कार्यक्रम अँध्यारोबाट उज्यालोतिरको अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। करिब करिब देश शून्यताको अवस्थामा छ। शून्य भनेको सुरुवात पनि हो र शून्य भनेको अन्त्य पनि हो। एउटा अन्त्य पछाडिको एउटा सुरुवात हो। आशा, उत्साह, आक्रोश र अराजकताका बीचमा देश अगाडि बढेको छ। विश्वप्रसिद्ध एउटा अङ्ग्रेजी भनाइ छ कि दशकौंसम्म पनि समय एक टकले एक नासले एकै ठाउँमा रहिरहन्छ, केही पनि हुँदैन। तर फेरि दशकौंमा हुने घटनाहरू केही निमेषमै, केही दिनमै र केही हप्ताहरूमा घटित हुन्छन्। अहिले त हप्ता पनि भएको छैन। 3 दिनभित्र इतिहासले हामीलाई यस्तो कठिन र हामीले बदल्न सक्यौँ र बनाउन सक्यौँ भने निर्णायक मोडमा ल्याइ पुर्याएको छ। त्यही निर्णायक मोडको सङ्घार जसलाई हामीले असाध्यै ठुलो मूल्य चुकाउनु पर्यो। भदौ 23 गते निहत्था नयाँ पुस्ताहरूलाई गुमाउनु पर्यो भने भदौ 24 त्यसबाट उत्पन्न परिस्थितिबाट देशले सांस्कृतिक सम्पदा, सरकारी सम्पत्ति हुँदै लाखौँ करोडौँ अर्बौँको निजी सम्पत्ति समेत गुमाउनु पर्यो। तर विगतलाई कोट्याएर भन्दा पनि अब त्यही जगमा टेकेर हामी अगाडि बढ्नुको विकल्प छैन। यही विषयमा हामी संवैधानिक, कानुनी र अरू विहङ्गम पाटाबाट संविधानविद डाक्टर भीमार्जन आचार्यसँग संवाद गर्दैछौँ। डाक्टर साहब, स्वागत छ यहाँ।
नमस्कार, धन्यवाद।
संविधान सभा विघटन हुँदा हामीले संवाद गरेको म सम्झिरहेको छु। बिचका धेरै ठुला कालखण्डहरूमा हामी साक्षी बनेका छौँ र सँगसँगै साझेदार पनि बनेका छौँ। आज त्यस्तै अर्को एउटा निर्णायक मोडमा छौँ। इतिहासको हामी कस्तो मोडमा छौँ?
यो अत्यन्त गम्भीर मोड हो यो, र यसका धेरै सुखद पक्षहरू पनि छन्। यसलाई हामीले ह्यान्डल गर्न सक्यौँ भने दुखद र भयावहको पक्षहरू पनि छन्। यद्यपि एउटा राष्ट्रको जीवनमा संविधान, राजनीतिक इतिहासको एउटा मोडहरूको जीवनमा चाहिँ यस्ता घटनाहरू असाध्यै नै रेयर हुन्छ। संसारको हामीले इतिहासहरू हामीले हेऱ्यौँ भने र यस्तो घटनाहरू वा यो मोडमा अब कुन ढङ्गले त्यसलाई ह्यान्डल गरेर अगाडि राज्य, राष्ट्र, जनताहरू बढ्छन् भन्ने कुरामा नै त्यसले सबै त्यो देशको जनताको भविष्य निर्धारण गर्ने भएको कारणले गर्दा यो मोड असाध्यै गम्भीर हो, असाध्यै संवेदनशील हो, धेरै डेलिकेट एउटा मोड हो। तर यसले दिने रिजल्ट र हामी अगाडि बढ्ने चिजहरू चाहिँ अब हाम्रा सुझबुझहरूमा नै निर्भर गर्छ जस्तो लाग्छ मलाई।
अबको राजनैतिक संवैधानिक बाटो पहिल्याउनुभन्दा अगाडि त भदौ 23मा जे भयो त्यसलाई नजरअन्दाज गरेर हामी अगाडि बढ्न सक्दैनौँ। त्यो घटना किन घटित भयो?
यसका दुईटा पाटाहरूमा म हेर्न चाहन्छु। मैले त्यो घटनाले के दियो वा के दिएन भन्ने बारेमा यसका केही सुखद पाटाहरू पनि छन् र केही दुःखद पनि छन्। म त्यो दुईटा म यहाँलाई सेयर गर्न चाहन्छु। घटना घट्नु पछाडिको यसका धेरै कारणहरूमध्ये प्रमुख कारण भनेको नेपालको पोलिटी र नेपालको पोलिटीले जसले लिड गरेका थिए, खास गरी प्रमुख दलका भनेका नेताहरू, उनीहरूको तौर तरिका, उनीहरूको कार्य सम्पादन, उनीहरूको जीवनशैली, उनीहरूको सोच, उनले राष्ट्रलाई गर्ने नगर्ने गरेका कार्यहरू त्यो नै सम्पूर्ण रूपमा जिम्मेवार छ। खास गरी भन्दाखेरि पछिल्लो समयमा प्रमुख तीनवटा दलका ठुला भनेका जुन तीनटा नेताहरू थिए, ती तीनवटा नेताहरूप्रति मानिसहरूको चरम आक्रोश र चरम वितृष्णा र चरम असङ्ख्य प्रश्नहरू चाहिँ उनीहरूप्रति थियो। कस्तो भइदियो भने कि जस्तो उहाँहरूका जीवनशैलीहरू यहाँले हेर्नु भने उहाँहरूको जीवनको टेक्स्ट बुक र व्यवहारमा कुनै पनि तालमेल थिएन। उहाँहरूले जनतालाई, आम मानिसलाई एउटा कुराहरू गर्नुहुन्थ्यो, उहाँहरूको व्यवहार चाहिँ त्यसको ठिक फरक हुन्थ्यो। हजारौँ पटक, लाखौँ पटक उहाँहरूले प्रमिसहरू, आश्वासनहरू उहाँहरूले बेच्नुभयो नेपाली जनताहरूलाई। द्वन्द्वकाल पछाडि यहाँले समय हेर्नुभयो भने थुप्रै खालका परिवर्तनहरू भए। 63 सालको संविधान बनाउँदाखेरि त्यस्तै प्रतिज्ञाहरू उहाँले बेच्नुभयो, आश्वासनहरू बेच्नुभयो, जनताले पताए। त्यसपछि नयाँ संविधानको कुराहरू आयो, दुई दुई पटक संविधान सभा असफल भयो, जनताहरूले सहे, अरबौँ खरबौँको लस जनताहरूले बेहोरे। फेरि उहाँहरूले आश्वासन दिनुभयो हामी यसो गर्छौँ भनेर नयाँ संविधान जारी गर्नुभयो, जनताले त्यसपछि पनि आश्वासनमा विश्वास गरे। तर ती सब चिजहरू केवल किताबमा उहाँहरूको सीमित रह्यो, व्यवहारमा कहीँ पनि आएन। अनि पछिल्लो टाइममा त गर्दा गर्दा उहाँहरू कस्तो हुनु भने एकदमै हठी, गैर जिम्मेवार, अहङ्कारी अनि कुनै केहीप्रति पनि जवाबदेही नहुने। हेर्नु, डेमोक्रेसीको सबभन्दा ठुलो तागत, रुल अफ लको सबभन्दा ठुलो तागत र यसको विशेषता भनेको जवाबदेहिता हो। तपाईँले गरेको एक्सनप्रति पनि, इनएक्सनप्रति पनि, कमिसनप्रति पनि, ओमिसनप्रति पनि तपाईँ जवाबदेही हुनुपर्छ। तर उहाँहरूको जवाबदेहिता शून्य भयो। उहाँहरूले जे गरे पनि हामीले गर्न पाउँछौँ भन्ने खालको भइसकेपछि मलाई लाग्छ यो सबै चिज समेटेर आयो र अन्तिममा आएर मलाई लाग्छ यो एउटा युथमा उहाँहरूलाई बहुत ठुलो सम्मान गर्न चाहन्छु। जेनजी अर्थात् जुन जुन उमेर समूहका युवा युवती वा भाइ बहिनीहरूले यो कामहरू गर्नुभयो, किनभने यो चिज हेर्नुहोस्, कुनै शक्तिबाट यो चिज चाहिँ सम्भव थिएन। दलका कार्यकर्ताहरूले उहाँहरूलाई परास्त गर्ने ठाउँ थिएन, किनभने धेरै पटक हामीले अपेक्षा गऱ्यौँ, त्यो सम्भव भएन। चुनावमा हामीले फेरि उनीहरूलाई भोट हाल्थ्यौँ, विगतमा पनि हामीले आह्वान गरेका थियौँ तपाईँ हामीले कि खबरदार यिनलाई ठाउँको ठाउँ रोकौँ भनेर, त्यो कामहरू भएन। त्यसैले त्यो चिजको सबै यो मलाई लाग्छ एउटा निष्कर्ष चाहिँ यो भदौ 23 को त्यो कुराहरू थियो। र यसले एउटा त त्यो यसको युवाहरूको चेतनालाई पनि यसले रिप्रेजेन्ट गर्छ, जसलाई हामीले एकदमै ठुलो उसले सम्मान गर्नुपर्छ। र कुनै शक्ति केही चिजबाट पनि सुधार उहाँहरू सुध्रिने ठाउँ नदेखिसकेपछि सायद अब केही विकल्प छैन भन्ने हामी जुन लास्ट रेसोर्ट भन्छौँ नि, सायद त्यो रूपमा आएको हुनाले यो चिज चाहिँ अस्तिको घटनाको यो सुखद पार्ट चाहिँ यो हो। अब दुःखद पार्टमा यहाँले जानु भने 24 गतेको घटना र स्वयं 23 गतेको साँझको घटना म लिन सक्छु। म यसमा चाहिँ दुईवटा कुराहरू कहिल्यै पनि यो देशको जीवन रहेसम्म, हामी रहेसम्म देश रहन्छ, देश सदा सदा रहन्छ। नबिर्सने घटना दुईवटा के भइदियो भने कि 23 गते त्यो कलिला अर्थात् त्यो युवा युवतीहरूमाथि जुन राज्यले निर्मम उसले गोली प्रहार गरेर जुन हत्या गर्ने काम गर्यो, मलाई लाग्छ इतिहासमा त्यो कहिले पनि नमेटिने राज्यले गरेको आतङ्क र राज्यले गरेको त्यो अपराध हो। त्यस्तो खालको बल प्रयोग गर्नुपर्ने त्यहाँ कुनै पनि आवश्यकताहरू थिएन। त्यो युवाहरूलाई, त्यो मासलाई त्यति बेला सम्बोधन गर्न सकिन्थ्यो, तर यी अहङ्कारी नेताहरूले सम्बोधन गर्ने उनीहरूले कुनै प्रयास गरेनन्, अहङ्कार व्यक्त गरे र त्यस्तो युवाहरू यो देशका सबै सम्भावना फ्युचरहरूलाई जुन मार्ने काम गरियो, त्यो इतिहासमा कहिले पनि नबिर्सने एउटा चाहिँ कालो घटना भयो, एउटा दुःखद कुरा। अर्को दुःखद कुरा त्यसको भोलिपल्ट यो देशका सम्पदाहरू हेर्नु, म 2 दिन म तपाईँलाई एकदम भन्न चाहन्छु, म एउटा इमोसन, एउटा कवि दिलको मान्छे पनि हो। म 2 दिनमा रातैभरि सुत्न सकेन। म एउटा त्यो केटाकेटीहरू मारिएको दिन, दोस्रो दिन हेर्नु हाम्रा नेपालका राष्ट्रिय सम्पदाहरू सिंहदरबार, सिंहदरबार भने कुनै निजी घर हो त्यो, कुनै ओली प्रचण्डजी वा देउबाजीको त्यो निजी निवास हो त्यो, त्यस्तो सम्पदामाथि आगो लगाइयो। नेपालीको हातले त्यो आगो लगाउन सक्छ हेर्नु,
नेपाली मन भएको मान्छे त नेपाली होला, तर
नेपाली मन भएकोले के थाहा के हो के हो त्यो पनि भन्न सकिँदैन। मलाई त शङ्कै लाग्छ हेर्नु, नेपाली मन भएको नेपालीले कसरी त्यसमा आगो लगाउन सक्छ। सिंहदरबारमाथि आगो लगाइयो र एक लोटा पानी हालेर त्यसलाई निभाउने कसैले प्रयास गरेन। म रातभरि सुतेन, म नजिकै बस्छु, त्यसको उसमा चाहिँ त्यसको धुवाँ, त्यसको आगोको चाहिँ छतबाट देख्न सकिन्थ्यो। संसद भवन जलाउने काम गरियो, त्यो नेपालको सम्पदा थियो। सर्वोच्च अदालत, म स्वीकार्छु त्यहाँका व्यक्तिहरूमा ठुलो समस्या छ, म पनि बारम्बार त्यसको सुधारको बारेमा वकालत गर्ने व्यक्ति हुँ। म कुनै दलसँग आबद्ध नभएको व्यक्तिले कति पीडा मैले कति ऊ चाहिँ बेहोर्छ होला त्यो अनुमान गर्न सक्नुहुन्छ। म एउटा मैले प्रतिनिधि कुरा गरेँ म जस्ताले चाहिँ, जहाँ हर चिज आज दलको विभाजनमा, दलको भागभण्डामा हुन्छ। कुनै एउटा योग्य व्यक्तिले यो देशमा चाह्यो भने केही चिज पनि प्राप्त गर्न सक्दैन, उसले न पद सक्छ, न उसले सम्मान पाउँछ, न केही पाउँछ। नागरिक भएर बाँच्न सक्ने अवस्था थिएन। त्यो चिजको त्यो त्यहाँ पनि थियो, तर त्यो चिज, तर त्यो भवन, त्यसभित्रका अभिलेखहरू त्यो त सम्पदा हो नि त, त्यसलाई हामीले जलायौँ। शीतल निवास भने त्यो नेपालको सम्पदा थियो नि त।
अनि यस्ता चिजमा तपाईँले आगो लाएर जुन गरियो, हेर्नु, माओवादीले 10 वर्षमा र यी नेताहरूले यो जीवनभरि जुन नेपाललाई खरानी बनाए भनेर भन्थ्यो नि, हो त्यो एक दिनमा खरानी बनाउने कामहरू भयो यो देशलाई चाहिँ। देशभरि यहाँले हेर्नु हो भने चाहिँ हो यो चिज चाहिँ यसपालिको घटनाको दुःखद पाठहरू हो। अब यो दुइटै केही सुखद र केही दुःखदमा अब हामी उभिएर अब नयाँ राष्ट्र निर्माण वा नयाँ गतिमा नयाँ उत्साहमा हामी जानुपर्छ। तर यसका बावजुद पनि अब एउटा जुन ठुलो उपलब्धि मैले भने कि यिनलाई कुनै शक्तिले परास्त नगर्ने चिज चाहिँ जुन यो युवा शक्तिले गर्यो, अब यो चिज चाहिँ आजको सबैभन्दा एउटा सम्मान र गौरव बन्न लागेको विषय चाहिँ हो।
समय यति छिटो छिटो तीव्र गतिमा बदलिरहेको छ, गुज्रिरहेको छ, अफवाहले, अतिरञ्जनाले र सँगसँगै कन्सपिरेसी थ्योरीले गर्दाखेरि अब त देशै नरहला कि भन्ने अवस्थामा त्यो चिन्तन होइन कि अब त त्यो चिन्ताको चरणमा पुगिसक्यो कि देश। किनभने जो विदा हुनुपर्ने थियो उनीहरू हठात बलात् रूपमा विदा भए, त्यो राम्रो भयो, सुन्दर पक्ष। दलको विकल्प दल नै हुन् होइन, लोकतन्त्रको विकल्प त्योभन्दा सार्थक लोकतन्त्र हो। तर यस्तो शून्यताको अवस्थामा पुग्यौँ कि अब त भुइँको टिप्ता पोल्टाको खस्ने हो कि रात रहे अग्राग पलाउँछ भन्ने अवस्थामा छ। तपाईँ संविधान कानुनको विद्यार्थी मात्रै होइन, देशलाई माया गर्ने, अम्लामा गर्न सक्ने र सर्वस्वीकार्य पात्रहरूमध्येमा पर्नुहुन्छ। त्यही भएर तपाईँको आवाजको ठुलो अर्थ हुन्छ। हिजो अस्तिकै दिनदेखि सायद तपाईँलाई पनि हजारौँ त्यस्ता अपिलहरू आए र मलाई पनि हजारौँ त्यस्ता अपिल आए कि डाक्टर भीमार्जुन आचार्यको आवाजले यो देशको मार्गनिर्देशन गर्न सक्छ। उहाँले भनेको आवाज राष्ट्रपति कार्यालयले पनि सुन्छ, सेनाले पनि सुन्छ, जेनजी जस्ता नयाँ पुस्ताले पनि सुन्छन् र अरू थुप्रै नागरिकहरूका लागि पनि त्यो एउटा मार्गनिर्देशन हुन्छ। अब के गर्नुपर्छ?
मलाई लाग्छ एकदमै गम्भीर प्रश्न यहाँले गर्नुभयो र यहाँले ठिक भन्नुभयो। संसारको इतिहासहरू पढ्दाखेरि जब कहिलेकाहीँ मुलुकहरू यस्तो शून्यताको अवस्थामा पुग्छ विविध कारणले र त्यसलाई ढङ्ग नपुगेको अवस्थामा देशहरू विलय भएका, विश्व मानचित्रबाट त्यसको अस्तित्व हराएका तमाम इक्जाम्पलहरू छन्। यसमा म हात जोडेर विनम्र अनुरोध गर्न चाहन्छु देशका प्रत्येक नागरिकलाई, प्लिज हामीले संयमता गुमायौँ भने, दलहरूले संयमता गुमायो भने, जेनजी यी पुस्ताका भाइ बहिनीहरूले संयमता गुमाए, तपाईँ हामीले संयमता गुमायौँ भने मलाई लाग्छ त्यो धेरै ठुलो भयावह अवस्था चाहिँ नेपाल र नेपालीको लागि चाहिँ हुन्छ। पछिल्ला समयमै भएका यहाँले घटनाहरू, बङ्गलादेश लगायतका घटनाहरू यहाँले हेर्नु हो भने पनि सुखद परिणाम चाहिँ उनीहरूले पाएको छैन। यस्तो समयमा नेपाल त अझ भू राजनीतिक कारणले गर्दाखेरि पनि यहाँ बाह्य शक्तिको खुलेआम र नाङ्गो ढङ्गले चलखेल हुन्छ। अब यो चिजलाई हाइज्याक गर्ने, यसमा आफ्नो इन्ट्रेस्ट लाद्ने कामहरू उनीहरूले गर्छन्।
सुरुवात भइसक्यो भनिन्छ।
सुरुवात भइसक्यो, त्यो पक्का कुरा हो। मलाई नै बिचरा यो अबोध लाग्छ मलाई, यो धेरै भाइ बहिनीहरूसँग मेरो बिचमा सम्पर्क भयो, यो समूहका, यो युवा पुस्ताका, यो जेनजीसँग जोडिएका दर्जनौँ भाइ बहिनीहरूमा देखिन्छ उनीहरू सबै 100% बिचरा निर्दोष हुनुहुन्छ। उहाँहरू धेरै कुरा उहाँलाई थाहा छैन भन्दा पनि हुन्छ, तर मनमा एउटा ठुलो उत्साह छ, जोस छ। हामीले देशले हामीले यति गऱ्यौँ, हामी युवा भयौँ, हाम्रो भविष्यप्रति हामीलाई शङ्का भयो अनि हामीले यसो गऱ्यौँ भन्नुहुन्छ उहाँहरू। तर अगाडिको रोडम्यापको बारेमा उहाँहरूलाई थाहा छैन, त्यो थाहा नहुनु पनि स्वाभाविक हो। अब यस्तो बेलामा मलाई लाग्छ बाह्य शक्तिहरूले त्यसलाई पल्युटेड गर्ने, त्यसलाई स्प्लिट गर्ने, त्यहाँ खेल्ने हुने धेरै खतरा भावनाले अहिले धेरै ठुलो सुझबुझमा हामी अगाडि बढ्नुपर्छ। अबको निकास तिनवटा तरिकाले हामी जान सक्छौँ। यसमा म यो सुरक्षा निकाय नेपाली सेनाले पनि भन्न चाहन्छु, यद्यपि सेनाले एउटा संविधानभन्दा वा डेमोक्रेटिक भ्यालुभन्दा बाहिर गएर काम गर्नेमा कुनै पनि सम्भावना देख्दैन। त्यो संस्थाप्रति मेरो पुरै विश्वास छ, मैले त्यो संस्थालाई चिने अनुसार, त्यसको पदाधिकारीलाई चिने अनुसार। र अब तिनवटा बाटोहरूमध्येमा अब अहिलेको यो आन्दोलन भनौँ वा यो विद्रोह जे नाम दिउँ, यसपछि अन्तरिम सरकारको लागि यो प्रस्ताव आयो। अब यहाँबाट हामी सुरु गरौँ। यसमा एउटा जटिल प्रश्न के छ भने कि संविधानलाई टेकेर अब यो अहिलेको संविधान, यो 72 सालको संविधानलाई टेकेर अन्तरिम सरकार गठन गर्ने वा अगाडिको बाटो हामीले तय गर्ने यो ट्रान्जिसन पिरियडमा वा नटेकेर भन्ने एउटा गम्भीर प्रश्न चाहिँ त्यो छ एउटा। दोस्रो भनेको अहिलेको यो संसदलाई राख्ने वा विघटन गर्ने, अनि तेस्रो भनेको यो अहिलेको संविधानलाई राख्ने, यसमा हेरफेर गर्ने वा नयाँ नयाँ फ्रेस स्टार्टमा जाने। यी तिनवटा अहिलेका सबैभन्दा गम्भीर र चुनौतीपूर्ण प्रश्नहरू हुन्। अब अन्तरिम सरकारको गठनमा संविधानलाई तपाईँले टेकेर जानुभयो भने, मैले दुईटैको म प्लस माइनस भन्छु अनि हामी सुझावमा दिउँला। संविधानलाई यदि तपाईँ टेकेर जानु भने अहिले यो जेनजी समूहले जुन प्रस्ताव गरेको छ दलभन्दा बाहिरको व्यक्तिको अन्तरिम सरकार गठन गर्ने, जुन म्यान्डेट पनि त्यही हो अस्तिको उसको, कहिलेकाहीँ संविधान र जनताको म्यान्डेट वा मतमा कन्फ्लिक्ट भयो भने जनताको मत चाहिँ प्रिभेल गर्नुपर्छ, होइन।
आवश्यकताको सिद्धान्तले निर्धारण गर्छ।
आवश्यकता पनि संविधानको दर्शन पनि त्यो हो, किनभने हामी संविधानमा के पढ्छौँ भने पिपुललाई सुप्रिम ल गिभर भनेर भन्छ, people are the supreme law giver. अनि सुप्रिम ल गिभर भएको कारणले गर्दा कानुनहरूमा सबभन्दा सर्वोच्च संविधान हुन्छ, तर संविधानमाथिको पनि सर्वोच्चता भनेको पिपुलको will हुने भएको कारणले गर्दा कहिलेकाहीँ संविधान र पिपुलको म्यान्डेट, कहिलेकाहीँ संविधान र पिपुलको विलमा कन्फ्लिक्ट भयो भने पिपुलको will र पिपुलको म्यान्डेट चाहिँ प्रिभेल गर्नुपर्ने भन्ने चाहिँ हामी संविधानमा पढ्छौँ। त्यो साँचो कुरा हो, दुनियाँमा नै त्यही हुन्छ। नभए त हरेक संविधानको निर्माण चाहिँ एक प्रकारको अवैध तरिकाले नै भएको हुन्छ। त निर्माण भइसकेपछि जनताको त्यो तागतले त्यसलाई चाहिँ वैधानिकता प्रदान गर्छ। अब यो हिसाबले हेर्दाखेरि संविधानलाई टेकेर गयौँ भने अन्तरिम सरकार बनाउनको लागि वा प्रधानमन्त्री बनाउनको लागि संविधानका खास शर्तहरू छन्। शर्त नम्बर 1, प्रतिनिधि सभाको सदस्य नभएको व्यक्ति यो संविधान बमोजिम प्रधानमन्त्री बन्न मिल्दैन। संविधानलाई टेक्दाखेरि कुरा गरेँ मैले। नम्बर 1, नेपालको सर्वोच्च अदालतको न्यायाधीश वा प्रधान न्यायाधीश यो संविधानलाई टेक्दाखेरि राष्ट्रिय मानवाधिकार आयोगदेखि बाहेक अरू कुनै पनि निकायमा कुनै पनि पदमा चाहिँ नियुक्ति हुन सक्दैन। खिलराज रेग्मीलाई बाधा अड्काउपट्टि गरिएको थियो, जुन त्यो अपवाद थियो, संविधानसँग मिल्दैन थियो, त्यो बाधा अड्काउको प्रावधान यहाँ छ। तर यो संविधानमा भएको बाधा अड्काउ चाहिँ केवल सङ्घीय संसदको त्यो पहिलो चुनावबाट त्यो पहिलो अधिवेशन प्रारम्भ नभएसम्म मात्रै कुनै बाधा यो संविधानमा आयो भने त्यो फुकाउनको लागि मात्रै बाधा अड्काउको अधिकार प्रयोग हुने भन्ने कुरा यसमा लेखिएको छ
र त्यति बेला जुन 2069 साल चैत 1 गते खिलराज रेग्मीलाई चुनावी मन्त्री परिषदमा नियुक्त गरियो, त्यस पछाडि परेको सर्वोच्च अदालतको रिटमा सर्वोच्च अदालतकै कल्याण श्रेष्ठ र सुशीला कार्कीको संयुक्त इजलासले एउटा फैसला गरेको छ र त्यसले यो यस्तो नदोहोरियोस्, यो अन्तिम पटक हो भनेर भनेको थियो।
पनि भनेको छ। त्यसैले संविधान र अब त्यो फैसलालाई पनि रेफरेन्स मान्दाखेरि चाहिँ मैले भनिहालेँ, यसले पार्लियामेन्टको खास गरी लोवर हाउसको मेम्बरलाई चाहिँ यसले खोज्छ। अब लोवर हाउसको मेम्बर भन्दाखेरि लोवर हाउसमा अहिले 12वटा कति दलहरू प्रतिनिधित्व गर्नुहुन्छ। अब त्यसको व्यक्तिलाई प्रधानमन्त्री बनाउनको लागि अहिलेको म्यान्डेटले फेरि दिँदैन, युवा उहाँहरूले मान्नुहुन्न, त्यसकै विरुद्धमा हो।
त्यसकै विरुद्ध हो म्यान्डेट त
त्यसैले हामीले यसलाई टेकेर अहिले अन्तरिम सरकार गठन गर्न सक्ने भन्ने चिज अब यहाँ सम्भावना रहेन, टरिसक्यो।
टरिसक्यो।
यसलाई हामीले बन्नुपर्छ भनेर जबरजस्ती गर्नु भनेको जनताको युवाहरूको यो मतलाई हामीले सम्मान नगरेको ठहर छ। म त्यो गर्न चाहँदैन। मैले अघि पनि भनिहालेँ, म संविधानको विद्यार्थी हुँ, संविधानलाई सम्मान गर्छु, तर संविधान र जनताको राय वा मतको बिचमा दुविधा वा कन्फ्लिक्ट भयो भने चाहिँ जनताको मततिर हामी जानुपर्ने हुन्छ। अब यो चान्स गुम्यो। अब त्यसो भए संविधानलाई नटेकेर तपाईँले यदि बनाउने हो भने चाहिँ अब कसरी बनाउने भन्ने कुरा चाहिँ यसमा आयो। अब नटेकेर बनाउँदाखेरि अब लिने भनेको एउटै आधार भनेको यो विशेष परिस्थिति र जनताको अभिमत भन्ने नै हो। तर त्यो कसले घोषणा गर्ने भन्दा अब राष्ट्रपतिदेखि बाहेक, किनभने यो अहिलेको हाम्रो नेपालको सिस्टम भनेको सिभिलियन गभर्मेन्टको सिस्टम हो। म यसमा क्लियर छु, कुनै सुरक्षा निकायको प्रमुख कसैले नियुक्ति गर्ने भन्ने कुरा हुँदैन, त्यो उहाँहरूले गर्नुहुन्न पनि जस्तो लाग्छ मलाई चाहिँ। र
स्वयं सेनाकै परम अधिपति राष्ट्रपति नै हो।
राष्ट्रपति हो, अब राष्ट्रपतिले नै मलाई लाग्छ यो काम उहाँले गर्नुभयो हुनाले अब त्यसको यसमा अरू धेरै ठाउँ यो संविधानमा छैन। मैले यसलाई धेरै पटक पल्टाएर हेरेँ, अब कुन चिज टेकेर गर्ने भन्ने। अब हेर्नु, अब गम्भीर मोड यहाँनिर के छ भने संविधानमा तपाईँले कहीँ पनि नटेकेर अन्तरिम सरकार र अहिले प्रस्तावित व्यक्तिलाई यहाँले अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्ति गर्नुभयो भने त्यति बेला यो संविधान चाहिँ डिफङ्क्ट हुन्छ।
दुईटा कुरा हुन्छ, एउटा त यो संविधान रहँदैन, अर्को अहिले भएको संरचना अनुसार सर्वोच्चमा रिट पर्ने बित्तिकै के आधारमा गरिस् भनेर भोलि खारेज भइहाल्छ।
अहिलेको एकदम ठिक भन्नु, अहिले सबैभन्दा जटिल प्रश्न भनेको संविधान टेकेर बनाउन म्यान्डेटले दिएन, युवा उहाँहरूले मान्नुहुन्न र हिजो त्यो रगतले पनि मान्दैन जुन क्षति भयो मुलुकमा, उहाँहरूको आत्माले पनि मान्दैन। अब तपाईँ संविधान कहीँ पनि नटेकेर बनाउनु हो भने यो संविधान त्यसै दिन डिफङ्क भएको, त्यसै दिन यो चाहिँ मृत भएको मानिन्छ। अब त्यसलाई हामी स्वीकार्ने हो भने हामी कम्प्लिटली फ्रेस स्टार्टमा नयाँ संविधान निर्माणमा जानु पर्यो। अब त्यो हाम्रो तागतले अहिले सक्ने हो कि होइन, भ्याउने हो कि होइन, यसमा फेरि अरू स्टेक होल्डर पनि छन्। मैले दललाई म कहिले पनि, यद्यपि म दलबाट एउटा प्रताडित व्यक्तिमध्ये एउटा म पनि हुँ, दलमा नभएको कारणले गर्दा, तर म आज यो देशको समाजको लागि म के भन्छु भने म यो दलविहीनताको राज्य नेपाल छ मैले कहिले पनि कल्पना गर्नु, दल अनिवार्य चाहिन्छ। फेरि यी दललाई हामीले निषेध गर्नु हुँदैन। त्यो भएको कारणले गर्दाखेरि अब हामीले बिचको बाटो हामी जाने हो भने यो संविधानलाई अहिले नै फाल्ने च्यात्ने त्यो जोखिम हामीले, किनभने हेर्नु एउटा मतलब जहिले पनि संविधानको विकास क्रमिकतामा हुन्छ, क्रमभङ्गतामा हुँदैन भन्ने विश्वास गर्ने मान्छे हो म। यसलाई अहिले डिफङ्ग बनाइदिनु भयो, डेट बनाइदिनु भयो भने पछिको बाटो निश्चित छैन, अब कसले कहाँ हाइज्याक गर्ने हो। त्यस्तो हो भने चाहिँ मेरो संविधान छ।
कम्तीमा अहिले त समाउने एउटा संविधान त छ।
त्यसो हो भने मेरो अब सुझाव के हुन्छ भने राष्ट्रपतिले, यसमा मैले धेरै पटक हेरेँ, त्यो बाधा अड्काउको प्रावधानले त्यो ठाउँ दिँदो रहेनछ। राष्ट्रपतिको परिच्छेद जुन संविधानमा उल्लेख गरेको छ त्यसमा दुईटा शब्द प्रयोग भएको छ, राष्ट्रपतिले संविधानको पालना र संरक्षण गर्ने भन्ने छ। त्यो अन्तर्गत हामी संविधानमा राष्ट्रपतिका तीनटा डक्ट्रिन वा तीनटा थ्योरीको बारेमा हामी पढ्छौँ। एउटा त्यसलाई कन्स्टिट्युसनल थ्योरी भनेर भन्छ, संविधानमा लेखिएको इन्युमेरेटेड र त्योभित्र इम्प्लाइड पावर उसले प्रयोग गर्न पाउँछ भन्ने कुरा, लेखेको पनि अन्तर्निहित पनि उसले प्रयोग गर्न पाउँछ भन्ने। अर्को स्टेवार्डसिपको डक्ट्रिन वा थ्योरी भनेर भन्छ, त्यो भनेको राष्ट्रपतिलाई पिपुलको स्टेवार्ड मानिन्छ, जहाँ नेसनले डिमान्ड गरेको काम उसले इमर्जेन्सी लाइटको रूपमा गर्न सक्छ भन्ने त्यो हुन्छ। र थर्ड थ्योरी भनेको प्रेरोगेटिभ थ्योरी भनेर भन्छ। यो तीनटा राष्ट्रपतिले संसारमा प्रयोग गर्न पाउने संविधानका यी डक्ट्रिनहरूमध्ये अहिले अप्लाइड हुन सक्ने भनेको त्यो इमर्जेन्सी लाइटको रूपमा राष्ट्रपतिले स्टेवार्डसिपको संविधानको यो प्रिन्सिपललाई बेस मान्दै जुन राष्ट्रपतिको परिच्छेद संविधानमा लेखेको छ धारा 60 61 कतिमा होला, एकपल्ट म हेरौँला नभए यहाँ, त्यसलाई उसले प्रयोग गरेर चाहिँ यो विषम परिस्थिति जनताको यो म्यान्डेट यी कुराहरू उसले कोट गरेर एउटा घोषणा वा प्रोक्लेमेसन उसले जारी गर्न सक्छन्, वा नगरेर पनि यो प्रधानमन्त्री वा अन्तरिम सरकारको नियुक्ति गर्दाखेरि चाहिँ त्यो उसले मेन्सन गरेर एकदम फिक्स टिओआर दिएर यति समयभित्र तिमीले यो काम गर्ने अनि निर्वाचन गरेर चाहिँ नयाँ निर्वाचित संस्थालाई पार्लियामेन्टलाई ह्यान्डओभर गर्ने गरी मैले तिमीलाई नियुक्ति गरेको छु भन्ने यो बाटोबाट तपाईँ गयो भने चाहिँ यो संविधान जीवित रहन्छ र अहिलेको यो सङ्कट पनि टर्छ। तर एउटा शर्त दलहरूले पनि बुझ्नु पर्यो, यो गर्दाखेरि अब यो संसद र यो संविधान चाहिँ सँगै जान सम्भव छैन। तपाईँ एउटा रोज्नुहोस् कि दुवै नरोज्नुहोस्। अब जस्तो यो अन्तरिम सरकारको एकमात्र फन्डामेन्टल काम भनेको चाहिँ निर्वाचन गराउने हो। अब यसले निर्वाचन गराउने भइसकेपछि पार्लियामेन्टको निर्वाचन गराउनुको लागि पार्लियामेन्टलाई राख्न मिल्दैन, पार्लियामेन्ट त डिजल्भ हुनु पर्यो। त्यसैले पार्लियामेन्ट राखेर निर्वाचन राख्ने भन्नुहुन्छ भने यो संविधान पुरै डिफङ्ग हुन्छ फेरि। त्यसले गर्दाखेरि संविधान र यो अहिलेको पार्लियामेन्ट सँगै जान नसक्ने भावनाले मलाई लाग्छ कम क्षतिमा राम्रो सम्भावनामा हामी अगाडि बढ्ने हो भने चाहिँ संविधानलाई जीवित राख्ने, यसलाई टेकेर राष्ट्रपतिले घोषणा जारी गर्ने र नियुक्ति गर्ने, तर निर्वाचन यो अन्तरिम सरकारले गर्नुपर्ने भावनाले संसद राखेर निर्वाचन चाहिँ सम्भव हुँदैन। त्यति बेला चाहिँ यो पार्लियामेन्ट डिजोल्युसन गर्नुपर्ने हुन्छ र यो बाटोबाट तपाईँ जानुपर्ने हुन्छ। योभन्दा अरू कुनै पनि बाटो चाहिँ यसमा देखिँदैन,
त्यसै पनि तपाईँको निर्वाचन घोषणा गरेपछि त संसदको उपादेयतै हुँदैन।
उपाधि भएन नि। ठिक भन्नुभयो।
खालि प्रश्न के हो भने बालेन शाहले भने जस्तो सरकार गठनकै पूर्व शर्त चाहिँ संसद विघटन हो कि सरकार गठन भए पश्चात चुनाव घोषणा भए पछाडिको संसद विघटन हो?
उहाँहरूलाई त्यो अब सायद संविधानकै सपाटाहरूको बारेमा त्यति हेक्का नभएर हुन सक्ला त्यो कुरा चाहिँ। तर ठिक भन्नुभयो, निर्वाचनको मिति वा एउटा कार्यतालिका भनौँ, डेट जे भनौँ, त्यो निर्धारण भइसकेपछि त पार्लियामेन्ट त्यसै पनि पहिलेको विगतको अभ्यास पनि हो। फेरि त्यसमा पार्लियामेन्ट शून्य भन्ने कुरा हुँदैन। यसको एउटा प्रिन्सिपल के हुन्छ भने स्पिकर त्यहाँ जीवित रहन्छ।
रहन्छ।
स्पिकर जीवित रहिसकेपछि त त्यहाँ हाउसको केही न केही अस्तित्व त्यो भएको मानिन्छ नि, त्यो पुरै भ्याकुममा भएको मानिँदैन। योभन्दा उत्तम उपाय मलाई लाग्छ अहिलेको सङ्कटको समाधानको हुँदैन। यसमा दलहरू राजी हुनुपर्छ। अब सकिन्छ भने अब अहिले जस्तो अहिले नेपालको अहिलेको अवस्थामा प्रधानमन्त्रीले राजीनामा दिइसकेपछि यो संविधान बमोजिम उहाँ एकजना अहिले पनि काम चलाउ हुनुहुन्छ। अब उहाँसँग त्यो ठुलो गट्स छ भने उहाँले नै राष्ट्रपतिलाई सिफारिस गर्दै हुन्छ अहिले यो सुशीला म्याडमलाई नियुक्ति गर्नको लागि। अब त्यो उहाँले सक्नुहुन्न भन्ने मेरो विचारमा राष्ट्रपतिले घोषणा गर्ने यो संविधानलाई टेकेर, मैले भने टेक्ने ठाउँ त कहीँ पनि छैन, राष्ट्रपतिको त्यो परिषद मात्रै हो नियुक्ति गर्ने।
अनि त्यो नियुक्तिलाई पछि यो क्याबिनेटको फुल मन्त्रीले, फुल हाउसले, क्याबिनेटले चाहिँ त्यसलाई अनुमोदन गर्छ। अनि बिचमा भएका सबै कामहरूलाई निर्वाचित संसदले चाहिँ रेटिफाई गर्छ। निर्वाचित संसदले अनिवार्य रूपमा रेटिफाई गर्यो भने त्यसलाई पिपुलले त्यसलाई समर्थन गरेको भन्ने हुन्छ। संसारमा त्यही नै हुने हो।
संसद नरहे पनि सभामुखको भूमिका हुन्थ्यो भन्ने त हाम्रो 2 दशक अगाडिको अभ्यास छ नि।
पक्का।
2056को निर्वाचन भयो, 59मा शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले संसद के अरे सरकार संसदै विघटन गरिदिनु भयो। राजाले तपाईँको 59 असोज 18मा एक प्रकारले सफ्ट कु गर्नुभयो। 2061 माघ 19मा अर्को कु भयो। त्यस पछाडि पनि अब त्यही धागो टेकेर, त्यही लहरो टेकेर 19 दिने आन्दोलन पछाडि 2063 साल वैशाख 11 गते त्यही संसद पुनर्स्थापित हुन त सक्यो त, समय नै नहुँदा पनि। यहाँ त बरु मध्यावधि छ नि त समय त।
बिल्कुल ठिक भन्नुभयो। र हाउसको त्यो कन्सेप्ट पनि त्यही हो, दुनियाँभरिकै पार्लियामेन्टको कन्सेप्ट अवधारणा त्यही हो। त्यसैले यसमा अब यो नेताहरूले यसलाई स्वीकार्नुपर्छ, यो अहिलेको यो अवस्थालाई उहाँहरूकै अकर्मण्यता, उहाँहरूकै कारणले यो सब अवस्था भएको कारणले गर्दा त्यो चिजलाई उहाँहरूले सहनुपर्छ। उहाँहरूलाई निषेध गर्ने भन्ने कुरा हुँदैन। भोलि चुनावमा सबैले भाग लिन्छ।
अर्को एउटा विकल्प चाहिँ मैले सेतो पार्टीको सम्पादकीय भर्खरै पढ्दै थिएँ, सायद अमित ढकालजीले लेख्नु भएको होला, संविधानलाई पनि जीवित राख्ने र सँगसँगै संविधानभित्रैबाट भन्न खोजेको अहिले राष्ट्रिय सभाको सदस्यता प्रधानमन्त्री हुने प्रावधान छैन, तर त्यो प्रावधान गरेर राष्ट्रिय सभामा अब हुने प्रधानमन्त्री चुनावी उसलाई चाहिँ यहाँ भएका सदस्यलाई राजीनामा गराएर त्यो बाटो हुनसक्छ। नत्र पनि अहिले सङ्कटका बेलामा अहिले प्रधानमन्त्री नियुक्त गरेर अब कार्तिकमा घोषणा गएको उपनिर्वाचनमा रूपन्देहीबाट त्यो पात्रलाई निर्वाचन जो हुन्छ, सुशीला कार्की बालेन जो हुन्छ त्यो पनि भनेर उहाँहरूले लेख्नु भएको छ एउटा प्रस्ताव।
त्यो बाटो होइन होला, त्यो उहाँले आफ्नो विचार दिनुभयो होला। तर मलाई लाग्छ त्यो बाटोमा त एक त यो म्यान्डेटले पनि दिएन, यो मिल्ने कुरा भएन। तर त्योभन्दा त्यसरी जाने हो भने त्योभन्दा उत्तम विकल्प भनेको त अहिलेको संविधान प्रतिनिधि सभामा जुन 12वटा दलहरू छन् नि, त्यो मध्ये सबैभन्दा एउटा फेयर कुनै निष्कलङ्कित अनुहारलाई गर्दा झन् बेटर हुन्छ नि। तर त्यो दललाई त मान्छेले कसरी मान्ने भयो यहाँ त? यो त फेरि म्यान्डेटसँग सरासर गलत हुन्छ, त्यो गर्नै पर्दैन मेरो विचारमा। किन अगाडि प्रक्रियादेखि अगाडि बढिहाल्यो अहिले हो नि भने अहिलेको युवा साथीहरूले उहाँहरूले एउटा नाम दिनुभयो, एउटा म्यान्डेटको लागि अगाडि बढिसकेपछि त त्यसलाई अगाडि बढ्नु बुद्धिमानी हुन्छ मेरो विचारमा।
त्यही हिलोले लपेटिहाल्छ नि फेरि, नत्र त
अब त्यो संसदबाट फेरि अनुहार खोजेर लोवर होस् कि अपरबाट त्यो फेरि अब होइन यसो छ, फेरि यो संविधानलाई एमेन्डमेन्ट गर्ने पावर त राष्ट्रपतिसँग हुँदैन नि भने बुझौँ हामीले कुरा। यहाँ कति बाहिर अरू तिनवटा विचार पनि यसमा आएको छ। एउटा बाधा अड्काउ फुकाएर भन्ने कुरा पनि मैले भनिहालेँ। बाधा अड्काउ फुकाउने प्रावधान यो संविधानमा एकदम सीमित छ। सङ्घीय संसदको निर्वाचन भएर त्यो पहिलो अधिवेशन नबसेसम्मको, प्रारम्भ नभएसम्मको त्यो अवधिको लागि मात्रै यहाँ बाधा अड्काउको प्रावधान राखेको छ यहाँ, त्यो भएन। अर्को एउटा मत चाहिँ यहाँ सङ्कटकालीन अधिकारलाई प्रयोग गरेर राष्ट्रपतिले गर्ने भन्ने छ, त्यो बेग्लै कन्टेक्स्टमा संविधानमा लेखिया, त्यो पनि हुँदैन। संविधानको कुनै धारा सस्पेन्ड गर्ने भन्ने छ, त्यो राष्ट्रपतिले गर्न पाउँदैन। संविधानको कुनै धारा एमेन्डमेन्ट गर्ने भन्ने प्रस्ताव आएको छ, त्यो पनि राष्ट्रपतिले गर्न पाउँदैन। राष्ट्रपतिले संविधानमा गर्ने भनेको अघि मैले भने जस्तो इमर्जेन्सी लाइटको रूपमा पिपुल र नेसनको स्टे वार्डको रूपमा जुन संविधानले दिएको त्यो कन्सेप्सन हो, त्यो थ्योरी हो, त्यो बेसमा चाहिँ उसले प्रोक्लेमेसन, उसले घोषणा आदेशहरू उसले जारी गर्न सक्छ। त्यो गर्दाखेरि कहीँ न कहीँ यसलाई टच गर्यो भने चाहिँ यसको कन्टिन्युटी हुन्छ मैले भन्न खोजेको। योदेखि बाहेक तपाईँ अरू बाटो जानु हो भने त्यो सबै कुरा यो त गलत भइहाल्छ नि। त्यति गर्दाखेरि पनि एक थरीले त फेरि भोलि क्वेसन गर्छन् यो संविधान डिफङ्क भयो भनेर, किनभने हाउसभन्दा बाहिर, लोवर हाउसको मेम्बरभन्दा बाहिरको व्यक्ति प्रधानमन्त्री बन्दा बित्तिकै यो संविधान चाहिँ डेड भयो, डिफङ्क भयो भन्ने त्यो एउटा भोइस त आउँछ नि। त्यो त त्यसलाई तपाईँ सामना गर्ने हो। भोलि सुप्रिम कोर्टमा त तमाम यसको बारेमा विषयहरू जान्छन् त्यहाँनिर।
अवस्था सङ्लिए पछाडि त धमिल्याउन कति हुन्छ नि हुन्छ मान्छे।
अब अरू अब उपाय छैन प्लिज। अब होइन कम्प्लिटली यसलाई अब शून्य अवस्था मानेर हामी अगाडि जाउँ, फ्रेस स्टार्टमा जाने हो भन्ने हो भने त यसलाई ठुलो अवसर मानेर चाहिँ अब सबै स्टेक होल्डरलाई टेबलमा आउने गरी, आउनु हुने दिने गरी, यसमा दलहरू भए, राजावादी होला, यो होला, त्यो होला, सबैलाई आउनु हुने दिने गरी,
सर्वदलीय होइन कि सर्वपक्षीय।
सर्वपक्षीय हुने गरी नयाँ संविधान लेख्न सक्छौँ भन्ने यदि आँट चाहिँ अहिलेका आन्दोलनकारी युवा भाइहरू अनि अरू तमाम स्टेक होल्डरलाई छ। हामी विदेशीलाई हामी यहाँ पस्न दिँदैनौँ, हाम्रो से हाम्रो नियन्त्रणमा यो कुरा रहन्छ भन्ने यदि आँटहरू छ भने त फेरि यसलाई ठुलो अवसरको रूपमा, यसमा धेरै नमिला भन्ने कुरा त सबैले स्वीकारेको छ नि त्यो कुराहरू।
त्यो हो भने कम्प्लिट नयाँ संविधान लेख्न तपाईँ सक्नुहुन्छ। किनभने अन्तरिम सरकार गठन गर्दा बित्तिकै त्यो संविधानको डिफङ्कको कुरा, संविधान डिफङ्क भयो भन्ने कुरा त आउँछ आउँछ, त्यो सक्ने हो भने। तर यिनीहरूको मैले क्षमता मैले थाहा पाएको कारणले गर्दाखेरि हेर्नु, मैले त मेरो यस संविधानमा तमाम रिजर्भेसनहरू छ, तर मैले कहिले पनि राष्ट्र, समाजलाई, जनतालाई मेरो ब्रह्मले देखेको त्यो हित हुनेदेखि बाहेक मैले जीवनमा कहिले लेखा पनि छैन, बोलाए पनि छैन, बोल्नु पनि छैन मलाई। त्यसले गर्दा उनीहरूले सक्दैनन् कि हाम्रो नियन्त्रणभन्दा बाहिर जान्छ भन्ने मैले चाहिँ अरू कुनै उपाय नभएर त्यो बिचको बाटो राष्ट्रपतिले यसरी गर्ने भन्ने सुझाव दिएको हो। यदि सक्छन् भने मलाई लाग्छ नयाँ रिराइट संविधान लेख्नको लागि पनि यो बाटो चाहिँ आज चाहिँ खुल्ला छ,
एउटा कुरा चाहिँ सत्य हो कि तपाईँले भने जस्तो एउटा मात्रै प्रावधान छ जो यो संविधानमा टेकेर गरौँ, तर त्यो सुरुवात गर्नु भनेको यो संविधानको पुनर्लेखन अथवा विकल्पको यात्राको सुरुवात पहिलो पाइलो त हो।
पक्का नै हो, त्यो त निश्चितै हो। यहाँले कम्प्लिट नयाँ नयाँ स्टार्टमा, न्यू स्टार्टमा जाने एउटा अप्सन भयो, गए जाने नजाने भन्ने कुरा। तर यहाँले एकदमै राइटली पोइन्ट आउट गर्नुभयो, अन्तरिम सरकार गठन गर्नु नै यो संविधानभन्दा बाहिरको एक प्रकारको काम भयो। त्यो एक्स्ट्रा कन्स्टिट्युसनलै हो, यद्यपि त्यसलाई नेसेसिटी भन्नुहोस् तपाईँले, पिपलको म्यान्डेट भन्नु, जे तपाईँ नाम दिनुहोस्, तर संविधानको 308 धाराभित्रको कुरा चाहिँ त्यो होइन कि। त्यो हुँदा बित्तिकै यो संविधानको हेरफेर, यो संविधानको सुधारको काम त त्यहीँबाट सुरु भइहाल्यो। अब त्यसलाई यहीलाई नै, यही ब्यानरलाई, यही पानालाई नै, यही 308 धारालाई बेस बनाएर यसमा सुधार गर्ने कि अब नयाँ मसिनले, नयाँ कलमले नयाँ किताब संविधानको लेख्ने भन्ने त्यो चोइस तपाईँहरूसँग छ। सक्नुहुन्छ, नयाँमा जान सक्नुहुन्छ, यो ठुलो अवसर पनि हो। अब सक्नुहुन्न, योभन्दा पनि बढी भद्रगोल बनाउनु छ, भोलि विदेशीले सबै हाइज्याक गर्ने हो भने चाहिँ त्यो कसरी हामीले भन्ने? किन उहाँहरूको यो ताल, उहाँहरूको क्षमतालाई हेर्दाखेरि उहाँहरू त यो देशको लागि काम गर्ने मान्छे त नेताहरू छँदै छैन भन्दा पनि हुन्छ नि, अग्रभागका नेताहरू, ठुला ठुला भनेका नेताहरू। अब यही हेर्नु न, एउटा यो भाइ बहिनीहरूले यसलाई अन्यथा नमान्नु होला, तपाईँहरूको निर्दोषतामाथि मेरो पुरै विश्वास छ। तपाईँ हाम्रै परिवारका भाइ बहिनीहरू, छोराछोरी त हो नि उहाँहरू भने। सबै घरमा काङ्ग्रेस कम्युनिस्ट छन्, विभिन्न पार्टीका मान्छे छन्, तर त्यति ठुलो आँटमा उहाँहरू जानुभयो, यति ठुलो बलिदान दिनुभयो, उहाँहरूप्रति कुनै शङ्का छैन। तर यही 3-4 दिनको यहाँले घटनाक्रमहरू यहाँले हेर्नु हो भने उहाँहरूको बिचमा विभाजन ल्याउनु खोजिसकेको छ, स्प्लिटहरू एक प्रकारको सुरु भइसकेको छ, मत मतान्तर भइसकेको छ। भन्दा खेल्ने कोही त छ नि त यहाँनिर।
अहिले हामीले कुराकानी छायाङ्कन गरिरहँदा भद्रकालीको जङ्गी अड्डा अगाडि युवा युवा लडिरहेछन्, जुधिरहेछन्,
अब नयाँ रोड म्याप के बन्ने देखिन्छ भने कि अब नामलाई नसोध्नु होला, अमुक पात्रलाई अब यो संविधान यो सबै तलमाथि गराएर राष्ट्र कार्यकारी प्रमुखको रूपमा ल्याउने भन्ने खालको सम्मको थियो
त्यो चाहिँ भूराजनीतिको चलखेल।
हो। अब त्यो हेर्नु, त्यो भयो भने त हेर्नु बङ्गलादेशमा राम्रो भएन, तपाईँ ख्याल गर्नु प्लिज। बङ्गलादेशमा त्यो विद्रोह जुन भयो त्यसले परिणाम राम्रो दिएको छैन। किन दिएन भने त्यो सुझबुझ र त्यो सायद अब उनको देशको बारेमा हामीले भन्नु त्यति बुद्धिमानी राम्रो नहोला, तर उनीहरूकै मान्छेको कुराहरू सुन्दाखेरि त्यो चाहिँ होममेड थिएन अथवा हाम्रो आन्तरिकको थिएन, बाह्य शक्तिहरूको प्लेयरहरूको यसमा प्रभाव थियो भन्ने कुरा आज उनीहरूले भनिरहेका छन्। त्यो भयो भने त हेर्नु यो कुरा यस्तो मुखबाट बोल्नु राम्रो हुँदैन, शोभायमान शुभ हुँदैन, त्यसलाई गृहयुद्धमा लान्छ। हेर्नु त्यो धेरै ठुलो भयावह अवस्थाहरू हुन्छ। हामीले जानेनौँ, युवाहरू यी दलहरू सबै संयमित भएन भने त्यो डरलाग्दो खतरा, डरलाग्दो सम्भावित एउटा दुर्घटनामा चाहिँ मुलुकलाई चाहिँ अहिले सकेको छैन।
केही घन्टा राज्य नहुँदा, पुलिस नहुँदा, प्रशासन नहुँदा कस्तो हुँदो रहेछ भन्ने त हामीले केही दिन अगाडि देखेनौँ।
हेर्नु त्यो तपाईँले 10 बजे नेपाली सेना गस्तीमा आयो बाहिर, मैले पनि दर्जनौँ पटक फोन गरेँ आर्मीका चिफ साहबहरूलाई, चिफ साहब यो तपाईँले के गरेको, अब त सुन्नु, त्यति बेला के भइसकेको थियो भने कि मान्छेको घरमा लुटपाट सुरु भइसकेको थियो।
किन ढिलो, किन ढिलो भनेर।
त्यो त जो मान्छे जसको घरमा पसेर मारे पनि आगो लागे पनि भयो नि भने त्यो भयो त्यो केही व्यक्तिहरूकोमा, त्यो के राम्रो हो भने? केही व्यवसायी मान्छेहरूको घरहरू जलाइएको छ हेर्नु, त्यो कसैको पनि घर जलाउनु ठिक होइन नि भने। यी नेतालाई तपाईँ परास्त गर्ने भन्नुको अर्थ उनको त्यो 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 तरिकाको होइन नि। हेर्नु, मलाई नेताको कामप्रति मैले सधैँ आलोचना गर्ने मान्छे हुँ म त, तर त्यो लछार पछारको दृश्य देख्दाखेरि मलाई मेरो मन रोयो, हेर्नु त्यो मलाई उचित लागेन। र हेर्नु त्यो राति त्यति बेला सुरक्षा गस्ती सही ढङ्गले नभएको भए धेरै ठुलो क्षति चाहिँ नेपाल र नेपालीको हुन्थ्यो। एक दिनको घटना हेर्नु थियो। त्यसैले यसमा त उनीहरू अब खेल्छन् खेल्छन् नि। अब तपाईँ हामीलाई विभाजित गर्ने, यो युवाहरूलाई विभाजित गर्ने, दललाई तिनीहरूले विभाजित गरिसकेका छ। एउटा दल एउटा नाम भए पनि त्यहाँ त 10वटा दल छन् नि एउटा दलभित्र चाहिँ।
त्यसैले त्यो भयावह अवस्था भोलि आउनु नदिनुको लागि अब हामीले केही कुरामा हामीले कम्प्रोमाइज गर्न आउनै पर्छ। अब 100% यो संविधान बमोजिम पनि हुने भन्ने कुरा भएन। अब म संविधानको विद्यार्थीले नै हुन्न भनिसकेपछि बाँकीले त्यसलाई झन् मानिदिनुपर्छ। यसले तपाईँको कम्प्रोमाइज कुराहरू हो। अब मैले दुईवटा अप्सन मैले अघि पनि दिएँ, सक्छौँ नयाँ फ्रेस स्टार्टमा जाउँ, अब त्यो सक्ने हामीसँग तागत म तत्कालमा देख्दैन, त्यसैले यसलाई चाहिँ जीवित शक्ति सञ्चय गरौँ,
शक्ति सञ्चय गरौँ बरु, जान त जानै छ।
जानु छ हामीले, ठिक छ। जाँदाखेरि यसलाई पनि तपाईँ ओभरअल गर्न सक्नुहुन्छ, त्योबाट केही फरक पर्दैन, नयाँ नामले मात्र राम्रो भन्ने कुराहरू होइन। तर त्यो अवस्था चाहिँ छ। एउटा तपाईँ देख्नु भएको छ अफ्रिकी मुलुकको मध्यपूर्वको घटनाहरू होइन, हामी एसिया पूर्वी सबै हामीले घटनाहरू हामी देखिरहेको छौँ हामीले। र नेपालमा बाह्य प्लेयरहरूले गर्न नसकेको एउटै काम त यहाँको गृह युद्ध मात्रै उनले गर्न नसकेका हुन् नि त। त्यति बेलाको द्वन्द्वको टाइममा पनि त्यो गर्न खोजे, यद्यपि उनका किताबमा त्यो लेखिएको छ, तर त्यो सिभिल वार थिएन त्यो, उनले खोजे पनि। संविधान सभाको ताकत त्यो प्रयासहरू गरियो, बाहुन राज्य र मगर राज्यमा विभाजन गरेर त्यहाँबाट हामी बच्यौँ। अब मलाई लाग्छ यो प्रयास चाहिँ उनीहरूले यो खालको एक खालको भ्याकुममा उनीहरूले गर्न खोज्छन्। यसमा हामी एकदमै संयम बन्नु आवश्यक छ। कसैले कसैलाई निषेध गर्नु हुँदैन। अहिले युवाहरूको आक्रोश पनि यो दलै चाहिँदैन भन्ने त उहाँहरूले पनि कहाँ भन्नुभएको छ र बिचरा। अमुक नेता अमुक नेतृत्वप्रति क्वेसन, त्यो त 1000%, 100मा 100 त्यो त जायज कुरा हो नि भने
त्यो त त्यहीँका दोस्रो वरीयताका गगन थापाको आज बिहानको हेर्नु भएन, उहाँले भन्नुभयो कि अन्तिम समयसम्म पनि कति घुटनबाट, कति जलनबाट, कति आर्तनादबाट बस्नुभएको रहेछ।
बस। अनि त्यो अब अहिलेको कायम कार्यवाहक प्रधानमन्त्री देउबाजी प्रचण्डजीले एउटा अर्को पुस्तामा आफ्नो शक्ति हस्तान्तरण गरेको भए आजको दिन आउँथ्यो भने। हेर्नुहोस् अस्ति गोदावरीको बैठक 70 वर्षको म्याद पनि उहाँले आफ्नो उमेरको हदम्याद र कार्यकालको हदम्याद पनि त्यहाँबाट हटाउने गरी कार्यकर्ताले ताली बजाए। अनि त्यस्तो अवस्था भइसकेपछि त अब त्यो कार्यकर्ताबाट सुधार हुन नदेखिसकेपछि तपाईँ हामी पनि सङ्गठित छैनौँ। बिचरा युवाहरूले यत्रो साहस गर्नुभयो, यसलाई त हामीले हजार लाखौँ पटक उहाँहरूलाई स्यालुट ह्याट्सअप गर्नुपर्छ, कुनै विवादै भएन। तर उहाँको नियन्त्रणमा रहेन। 24 गतेको घटना धेरै ठुलो क्षति भयो, मैले अघि पनि भनिहालेँ। माओवादीले 10 वर्ष, यी नेताहरूले आफ्नो जीवनभरि नेपाललाई जुन खरानी बनाए त्यो खरानी हामीले एक दिनमै हामीले नेपाललाई बनाइदियौँ। यसको लेसन चाहिँ यी युवा भाइ बहिनीहरूले पनि लिनुपर्छ। घुसपेटले कति ठुलो असर गर्छ भन्ने चाहिँ उहाँहरू एकदम सावधानी हुनु पर्यो। उहाँहरूको निस्वार्थता, उहाँहरूको निर्दोषिताप्रति हाम्रो कुनै कहीँ कतै शङ्का कमी छैन।
धेरैको त शङ्काको लाभ छ नि। हिजो 5-6 घन्टासम्म त देशभरिका मान्छेहरूले सुने नि त उहाँहरूको छलफल, उहाँहरूको अबोधपन, उहाँहरूको जिज्ञासुपन, होइन?
सुने बिचरा, अहिले पनि मैले समय भ्याएसम्म उहाँ
त्यहाँ हो भनेको आशा मात्रै छ उहाँहरूसँग, अरू त अगाडिको बाटो त कहाँबाट हुनु र?
छैन बिचरा, उहाँहरूको स्वार्थ पनि छैन बिचरा। उहाँहरूलाई यस्तो गराएर कुनै पदमा जाउँला केही लिउँला भन्ने उहाँहरूको विशुद्ध स्वार्थ पनि होइन। हाम्रो फ्युचर के त, हामी यो देशमा के सम्झेर कसलाई हेरेर के आसमा बस्ने भन्ने हो कि त्यो त एकदमै जायज हो त। तपाईँले मैले गरेका सयौँ अन्तर्वार्ता हामीले बारम्बार त्यही बोलिरहेका छौँ त भने यो देशमा छन् त देश भनेर बसेका मान्छे हामी छौँ, अरू छन्, अरू छन् नि त भने। तपाईँ र म त जबरजस्त भएर ज्याद्रो भएर हटी भएर हामी बस्यौँ अरे देश भनेर। तर युवाहरूले त प्रश्न गर्न पाउने भएन नि त। म के आसमा म यो देशमा बसौँ, मलाई तिमीले के ग्यारेन्टी के एसुरेन्स दिन्छु मेरो फ्युचरको भन्ने हो, त्यो प्रश्न हो कि अस्तिको युवाहरूको चाहिँ। जवाब थिएन नेताहरूसँग, जवाब नभएपछि लखेटिनु पऱ्यो यिनीहरू, बहुत ठिक छ। अब जसले जवाब दिन सक्छ ऊ आउँछ। यो 5-6 महिना त केवल अन्तिम हो यो।
र फेरि पोल्टामा त उही जनताको पोल्टा हो, किनभने यिनै दल भए यिनीहरूमा सुधारिएका पात्र आयो भने त्यसले जित्छन्, नत्र नयाँ दल आउँछ त्यसले जित्छ।
सधैँ फेरि बिचरा यो भाइ बहिनीहरू त दल खोलेर उहाँ राजनीति गर्न त उहाँहरूलाई कहिले फुर्सद छ भने उहाँहरू कोही पढिराख्नु भयो होला कहिले सम्भव भन्ने आफ्नो कोही उहाँको करियर होला, उहाँहरूले त्यो अपेक्षा आशै राख्नु भएको छैन नि उहाँहरूले।
कहिले फुर्सद, कहिले सम्भव।
अनि दल किन डराएको भन्नु न। जस्तो आजै मैले देखेँ, मलाई दुःख लाग्यो, अब आजै उहाँहरूको विरुद्धमा नाराबाजी सुरु गरिसके दलका मान्छेहरूले। ए 2 दिन धैर्य त छैन। तपाईँहरूले 50औँ वर्ष हामीलाई भुलाउनु भयो। 2007 सालदेखि ल 2007 सालदेखि 82 सालसम्म ल 20 वर्ष बिचको 30 वर्ष पञ्चायतको माइनस गर्नुहोस् ल। 2007 सालदेखि 2082 सालसम्म बिचको 30 वर्षलाई माइनस गरेर बाँकी वर्ष तपाईँले मलाई आश्वासन बेच्नुभयो, मैले पत्याएँ। म तपाईँको आश्वासनमा झुले भुले। अनि यो युवाहरूले गर्न खोजेको कुरामा तपाईँसँग 2 दिन धैर्य त छैन।
उहाँहरू 2 दिनमा सडकमा आइसक्नु उहाँहरूको विरुद्ध नाराबाजी लाउनुको लागि। यो कुनै यो जस्टिस हो, यो फेयर हो? यो मैले अघि पनि भनिहालेँ, प्लिज, यो नाममा भएको त्यो क्षतिप्रति त तपाईँहरूभन्दा हामी सिरियस मान्छे, तपाईँहरू त सिरियस मान्छे नै होइन नि भने। तपाईँहरूसँग संवेदना भएको भए यस्तो गर्न सक्नुहुन्छ तपाईँहरूले? तपाईँले आफ्ना हातले हिजो मान्छे मारे होइन, मान्छेको घर जलाएको होइन। तपाईँहरू संवेदनहीन मान्छेहरू, हामी हौँ संवेदनशील मान्छे भन्ने। मैले भने 2 दिनमा सोध्न सकेन भनेर त्यो क्षतिप्रति, ती घर जलाएप्रति मैले भनिहालेँ, देउबाको घर जलाएकोप्रति पनि मेरो दुःख मनाउँछ, त्यो गर्नु हुँदैन त्यो भन्छु म चाहिँ। तर यी केटाकेटीले गरे होइन नि त, त्यसमा त घुसपेट भयो नि त, तपाईँकै मान्छे घुसपेट छन् भने। अझ तपाईँ भिडियोमा हेर्नु, ती दलसँग आबद्ध व्यक्तिहरू यो घुसपेटमा आएको कुरा प्रमाणसहित आज बाहिर आइरहेको छ त्यहाँ। यद्यपि बालेनजीले सिंहदरबार जलाउँछु भनेको थियो अभिव्यक्ति, त्यस्ता उनले पनि अराजक अभिव्यक्ति उनले दिएका थिए। तर त्यसको बावजुद पनि यति धेरै वर्ष तपाईँहरूलाई हामीले धैर्य गरेर हामीले सुन्यौँ, प्रत्येक चुनावमा भोट दियौँ, बहुमत दियौँ, बहुमत दिए होइन, भारी बहुमत दिए होइन यिनीहरूलाई, अहिले पनि दिए होइन। एउटा ठुलो दलले सरकार चला, अर्को त्यसपछिको सेकेन्ड दलले अपोजिसन बन भने होइन हामीले भन्नुभयो। दुई दल चोचो मोचो मिलाएर उहाँहरूले खानु भएन। आज त्यहाँको घरमा हेर्नु त घरैभरि त्यो बङ्कर बनाएर पैसाहरू, त्यो सुन चाँदीहरू, हिरा मोतीहरू राखेको भन्ने कुरा आज न्युजमा आइरहेको छ। त्यो गर्न पठाएको। तर यति गर्दाखेरि पनि हामी नेपाली जनताहरूले सह्यौँ, हुन्छ कि भन्ने आश गऱ्यौँ। अब यी बिचरा बालबच्चाहरूले, एउटा युवाहरूले चाहिँ अति भइसकेपछि यो आक्रोश व्यक्त गरे। अब 2 दिन भएको छैन उहाँहरूको विरुद्धमा झन् जुलुस सुरु भइसक्यो कि। अनि यस्तो अधैर्य उहाँहरूलाई हुन पाउँछ, सुहाउँछ त्यो भने। चुनावमा त उहाँहरू आउने, उहाँहरूलाई फेरि गतिलो मान्छेलाई फेरि जनताले भोट हाल्छन् नि भने। त्यसैले दलहरू कृपया तपाईँहरू सुध्रिनुहोस्। आज तपाईँ र मैले कुरा गरेको छु, तपाईँ र म त यी पार्टीका कुनै झोले दलका मान्छे हामी होइनौँ नि। यिनीसँग सुखको जीवनमा बेनिफिट, मैले भनिहालेँ, म त हेर्नु कलेज पढ्दादेखि मेरा मेडलसम्म खोस्या छ कि यी दलका मान्छेहरूले, यो दलको मान्छे नभए भनेर चाहिँ यति प्रताडित हुँदाखेरि पनि आज तपाईँसँग म टेबलमा के भनिरहेको छु भने दलहरू चाहिन्छ, यी दललाई निषेध गर्ने होइन, संविधानलाई बचाउँ भनिरहेको छु मैले। मलाई फालौँ भन्दा मलाई के फरक पर्छ भन्नु त, अहिले ताली बज्छ धेरै मान्छेले त्यो ठिक बोल्यो भन्ने हुन्छ त्यहाँनिर। तर मैले देशको संवेदनशीलता मैले बुझेको छु, भू राजनीति मैले बुझेको छु, यिनले सम्हाल्न सक्दैनन् भन्ने मलाई थाहा छ। त्यो भएर मैले यो यसमा आधाभन्दा बढी कुरा काम नलाग्ने हुँदा हुँदै पनि मैले के भनिरहेको छु भने कि त्यो भोलिको खतरा हुनुभन्दा बरु बिस्तारै जाउँ भनेर मैले भनिरहेको छु। अनि त्यति जिम्मेवार बन्न चाहिँ हामी चाहिँ हुने, केही पनि फाइदा नलिएर अनि जीवनभरि यिनले देश लुटेकाहरू 2 दिन धैर्य गर्न पाउँदैन, यिनीहरू जुलुस निकाल्नुपर्छ
नेपाली सेनासँग तपाईँ पनि सम्पर्कमा हुनुहुन्छ, म पनि निरन्तर रूपमा प्रधान सेनापतिसँग सम्पर्कमा छु। हामी ताप्केबाट भुङ्ग्रामा नजाओस् भन्ने हो। लोकतन्त्रको विकल्प झन सुन्दर र सार्थक लोकतन्त्र हो। त्यसैले सैनिक शासन कसैलाई स्वीकार्य हुँदैन। यो खालि अहिले के हो भने आगलागीको अवस्था हो, भनेको भौतिक मात्रै होइन कि एउटा लाक्षणिक आगलागीको अवस्था हो। त्यति बेला दमकलका रूपमा सेना आएको हो, सेनाको समन्वय हो। हाम्रो सेनाको चरित्र र स्वभाव अथवा आकांक्षा बढेको हो, उसैले हातमा लिने।
न मलाई बिल्कुल लाग्दैन। मैले जुन दिनदेखि संविधान राजनीतिको बारेमा लेख्न थालेँ, बोल्न थालेँ र जसरी नेपालका यी संस्थाहरूलाई मैले चिनेँ, व्यक्तिगत रूपमा म उहाँहरूका पदाधिकारीहरूलाई म चिन्छु, कतिपय प्रोग्राममा म जान्छु, उहाँहरूको त्यो शिवपुरीमा म नियमित जस्तो क्लास लिन जान्छु म त्यहाँ। र मैले चिनेको नेपाली सेनामा त्यो महत्त्वाकांक्षा मैले कहिले पनि देखाएको छैन। वास्तवमा नेपाल र नेपालीको लागि बहुत सुखद कुरा हो। जबकि यहाँले दक्षिण एसियाका कतिपय राष्ट्रहरूको यहाँले इतिहासहरू यहाँले हेर्नुभयो, एसियाका अरू राष्ट्रको यहाँले इतिहासहरू हेर्नुभयो भने चाहिँ त्यो ठुलो महत्त्वाकांक्षा देखिन्छ, चाहे त्यो म्यानमार, बर्मा होला, पाकिस्तान होला, अरू राष्ट्रहरू होला। त्यसैले अहिले पनि मलाई के लाग्छ भने हो यहाँले भने जस्तो उहाँहरूले फोन गर्नुभएको छ, मैले पनि आफूले जानेको कुराहरू सुझाएको छु, राष्ट्रपतिज्यूहरूले हामीसँग सल्लाह सुझाव लिनुहुन्छ, सबैले हामीसँग लिन्छन्, भाइ बहिनीले पनि हामीसँग नियमित ल्याइरहेको छ। अहिले पनि तपाईँसँग आउनुभन्दा पहिले पनि म सम्पर्कमा थिएँ, उहाँहरूको त्यो कदापि नियत छैन। छिटोभन्दा छिटो एउटा समझदारी, एउटा तरिका बनेर चाहिँ यो अन्तिम सरकार हामीले गठन गरिदिउँ भने चाहिँ गरिदिउँ भने उहाँहरूले गर्ने होइन भने यो कम्तीमा यो एउटा काम सम्पन्न भयो भने हामी केवल जोधनको रक्षामा मात्रै हामी केन्द्रित हुन्थ्यौँ भन्ने उहाँहरूको चाहना देखिन्छ वास्तवमा। अहिले त ढिला भएको कारण त आर्मीले गर्दाखेरि होइन नि भने, एउटा यो भाइ बहिनी उहाँहरूको बिचमा विवाद आयो हेर्नुहोस्, एउटाले एउटाको नाम दिन्छ, अर्कोले अर्को नाम दिन्छ, अर्कोले अर्को विज्ञप्ति, तिन चारवटा विज्ञप्ति अहिले आइसक्यो। अहिले नामलाई पनि अपराध हो, त्यो तपाईँको नाम हामी दिन्छौँ भनेर अहिले त्यो काम नगर्नु।
मैले त हिजै खण्डन गरिसकेँ केशरबहादुर भण्डारीज्यूसँगको अन्तर्वार्तामा।
हाम्रो आएको थियो नाम, अहिले पनि भन्दै थियो दाइको नाम हामी दिएका छौँ, सरको नाम, नो त्यस्तो कुरै छैन। अब गर्दा गर्दा आर्मीले सोध्यो सरलाई नाम आयो के हो भन्दा नो नो त्यस्तो कुरा होइन भनिसकेपछि यो कारणले पनि नेपाली सेना पार्टी केही भएको हो नि, फेरि उसले गर्ने होइन नि भन्ने, नियुक्तिगत राष्ट्रपतिले गर्ने हो, घोषणा राष्ट्रपतिले गर्ने। त्यसैले दलहरूले चिन्ता गर्नुपर्ने, आफ्नो कार्यकर्तालाई सडकमा उतारेर यो माहौलमा यसमा यो आगोमा घिउ थप्ने काम कृपया उहाँहरूले गर्नु भएन कि। त्यो सिभिलियन गभर्मेन्ट, एउटा सिभिलियन रुल, विधिको शासन, डेमोक्रेसीबाट मुलुक बिल्कुल तलमाथि हुँदैन। मलाई यसमा कन्फिडेन्स छ, किनभने यो मैले भनिहालेँ सबै आज बोलेको कुराहरू राष्ट्रपति मार्फत हुनु। राष्ट्रपति अहिले पनि एउटा सिभिलियन गभर्मेन्ट, सिभिलियन रुलको एउटा सिम्बल हो, एउटा उहाँ बाँकी रहनुहुन्छ, उहाँको हातबाट हुन्छ। अन्तिम सरकारले 5-6 महिनामा चुनाव गर्ला दिएको गिभन टाइममा, अनि फेरि उहाँहरूले त्यसलाई आफ्नो उसमा लिनुहुन्छ। क्वेसन यति हो, सुध्रिनुहोस्, बेहोरा बानी सुधार्नुहोस् भन्ने कुरा मात्रै त्यो हो।
हिजोदेखि र आज पनि प्रश्न हो, सच्चिने कि सुध्रिने?
अनि अब तपाईँ अनि यो अहिले तपाईँ आर्मीलाई ब्लेम गरेर यसलाई तपाईँ यसको हतोत्साहित गर्नुभयो भने अनि तपाईँ हामी कोही जीवित रहन्छौँ देशमा भने? अनि तपाईँ हामी नेपाली नै यो हदसम्मको अराजक र क्रूर रहेछौँ भन्ने कुरा अस्ति देखिएन। ल भन्नु त यही हो नेपालीको विरासत, नेपालीको एउटा पहिचान भने। हामी संसारमा एकदम बेग्लै एउटा जातिको रूपमा परिचित र पहिचान भएका व्यक्ति हो नि, सहिष्णुता भएका, दया भएका, करुणा भएका हो नि हामी चाहिँ। ए त्यो करुणाले त्यो सिंहदरबारलाई झोस्न छुट दिन्छ, त्यस्तो त हुँदो रहेछ नि त। अनि यो सेना नभए कोही बस्थ्यो यहाँ? तपाईँले मैले आज टक गर्थ्यौँ, यी नेता बस्थ्यो अरू। त्यसैले मेरो अनुरोध छ, नेपाली सेनालाई हामीले मानमर्दन गर्ने नाना थरीका हामीले आशंका गऱ्यौँ भने देश रहँदैन। हेर्नुहोस्, त्यो हो देश सङ्ख्या घटाउने भन्थ्यो नि, किन चाहिन्छ सेना यस्तो बेला हो कि
को मार्फत कसको एजेन्डा रहेछ त थाहा भयो नि।
हो। अनि यो भारतसँग लड्न सक्दैन, चिनसँग लड्न सक्दैन, त्यो विषय होइन भने आन्तरिक यस्ता यस्ता बेवकुफहरूबाट बचाउनुको लागि पनि नेपाली सेना यो देशमा चाहिन्छ कि। देख्नुभयो, जस्टिफाइड भयो नि त आज। त्यसैले मलाई लाग्छ हामी बिल्कुल सिभिलियन गभर्मेन्टमा अहिले पनि छौँ, एउटा सिम्बल हामी कहाँ छ, राष्ट्रपति हुनुहुन्छ। भोलि उहाँले नियुक्ति गरिसकेपछि त्यो सिभिलियन गभर्मेन्ट नै मानिन्छ, अन्तरिम भए पनि चुनाव हुन्छ। मलाई लाग्छ मुलुक फेरि ट्र्याकमा आउँछ। त्यसैले अहिले चाहिँ अब यो युवा, यो भाइ बहिनीहरूको प्रतिरोधमा यो जुलुस निकाल्ने कामहरू यो काङ्ग्रेस कम्युनिस्टले कृपया गर्नु हुँदैन। तपाईँहरूलाई हामीले कहिल्यै पनि निषेध गर्ने भन्ने कसैले भनेकै छैन भने।
आजै ती दलका प्रमुख नेताहरू सबै सेनाको नियन्त्रणमा मात्रै होइन सुरक्षणमा बसिरहेका छन्।
अनि सेना नभए
त्यस्तो दुस्साहस नगर्नु होला कि तपाईँहरू सबै त्यसरी बस्नुपर्ने अवस्था नआओस्।
सही कुरा, यो सेना नभए अनि कहाँ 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 जानुहुन्थ्यो, कहाँ भाग्नुहुन्थ्यो यो?
कहाँ बाँच्नुहुन्थ्यो?
अनि यस्तो बेहोरा भएका नेतालाई कसैले शरण दिन्थ्यो? यी नेताहरू कहीँ के धरतीमा कहीँ उपयोगी हुन्छन्?
सेनालाई त एउटा आरोप के छ भने ती नेतालाई के अरे यो भौतिक संरचना र सांस्कृतिक सम्पदा बचाउन छोडेर नेता बचाउन थाल्यो भनेर भने, तर मानवीयता हो नि त, बचाउनुपर्छ।
अनि उसले सेनाले गरेको त्यो त बाबुरामले त्यसलाई स्वीकार्नु पर्ने। मलाई केही मिनट पहिले मलाई सुरक्षाहरूले आएर ननिकालेको भए म खरानी हुन्थेँ भन्नु उहाँले आफै कहाँ लेख्नु भएको छ त? उहाँले गर्यो त नेपाली सेनाले बिचरा मर्न दियो भन्ने भए उसले राम हेरेर रमिता हेरेर बस्न सक्थ्यो होला नि त। हो, एक दुईवटा क्वेसनहरू जस्तो आयो, जस्तो सिंहदरबार जल्दाखेरि त्यहीँ नजिकमा सेना थियो, त्यसले किन उ गरेन भन्नेमा त्यो मान्छेमा केही क्वेसन चाहिँ आएको छ, खै के हो?
केशरबहादुर भण्डारीजीले उत्तर पनि दिनुभएको छ, त्यो सायद अब सेनाको अवकाश भए पनि एकपटकको सेना सधैँको सेना, त्यो चाहिँ राष्ट्रपतिज्यूसँग छिटो हामीलाई स्वीकृति भए छिटो सङ्कटकाल लगाएर एउटा आपतकाल लगाएको भए, केपी ओलीको राजीनामा भए लगत्तै सेनालाई लो अहिले स्थिति सम्हाल्नुहोस् भनेर राष्ट्रपतिज्यूले नभनेका कारणले यस्तो अवस्था आयो भन्नुभएको छ।
फरक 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 त्यो म सहमत छु उहाँसँग, त्यो फरक पर्छ किन हो, यही हो नि त भन्ने। ऊ सिभिलियन गभर्मेन्टको कन्ट्रोलमा छ भन्ने कुराको उदाहरण यो होइन त। उसले आफू खुसी त के गर्ने, केही पनि गरेको छैन नि। त्यसैले अहिलेको बुद्धिमानी भनेको सुरक्षा निकायहरूलाई सम्मान गर्ने हो। ठिक छ, मैले त भने त त्यो दिन गोली हान्यो जसले, त्यसको त छानबिन गर्ने हो। एउटा कुरा अघि मैले भन्न चाहन्छु, 24 गतिको दिनमा घुसपेट होस् जेसुकै होस्, जसले यो राष्ट्रिय सम्पदाहरूमाथि जुन खालको यो अपराध गर्यो, यिनलाई त छानी छानी कारवाहीको दायरामा चाहिँ ल्याउनुपर्छ।
न त 23 न त 24 दुइटै दिनको ती निहत्थालाई मार्ने पनि र सम्पदा हान्ने पनि।
सरी, दुईटै दिनको, धन्यवाद, 23 र 24को। होइन, 23को छुट्ने त्यो कुरै भएन नि, मैले अघि सुरुमा भनिहालेँ। मान्छे मारेको पनि कोही दुनियाँमा छुट हुन्छ भने पुलिसले त्यो जुडिसियल किलिङको त शर्त हुन्छ कि के भयो भने जुडिसियल किलिङ भन्ने, त्यो जुडिसियल किलिङ होइन नि, त्यो त हत्या हो त, त्यो राज्यले गरेको मर्डर हो नि त्यो। त्यसैले 23 र 24 को घटनामा संलग्न प्रत्येक दोषी, प्रत्येक अपराधीलाई छानबिन गरेर कानुनको दायरामा चाहिँ ल्याउनुपर्छ। र यो मैले यो भाइ बहिनीहरूले मसँग सम्पर्क गर्दाखेरि यो जेनजीका भाइ बहिनीहरूलाई मैले भनेको छु, कृपया तपाईँहरूको एउटा माग चाहिँ तपाईँले त्यो गर्नु, अनि राज्यका यी प्रत्येक निकायमा भएका नियुक्तिहरूमाथि पनि तपाईँले क्वेसन गर्नु, यदि सुधार खोज्नुभयो भने यो कुरा पनि हामीलाई सँगसँगै अगाडि चाहिँ बढाउनुपर्छ।
ठुला ठुला सम्पदा डढाउने मात्रै होइन कि भाटभटेनी जस्ता सपिङ मलबाट एउटा सामान चोर्नेहरू पनि दायरामा आउनुपर्छ क्या। कानुनको राजबाट त अहिले 13,000 कैदीबन्दीहरू बाहिर छुटेका छन्।
किन पर्दैन? हेर्नु, भाटभटेनी त्यसका सञ्चालकहरू नि हाम्रो नेपालीहरू हुन्। उहाँहरूले कानुन विपरीत गरेको काममा कानुनले एउटा ट्रायल उहाँहरूमाथि गरेको छ। एक दुईवटा कानुनका विषयहरूमा उहाँले पनि मुद्दा खेपिराख्नु भएको छ। तर त्यसरी जलाउने हो। एउटा देशकै तपाईँ कुरा गर्नुहुन्छ भने अझ भाटभटेनी खास गरी नेपालको तराई एरियामा त्यो भाटभटेनी पसलहरू त्यो स्टोर खोल्दाखेरि चाहिँ नेपालको करोडौँ रुपियाँ सीमा पारी जानबाट रोकिया छ। हेर्नुहोस्, जुन जाने गर्थ्यो नि, खुल्ला सीमा छ, त्यसमा केही छैन, एउटा ग्राहकलाई कन्ज्युमरलाई त्यो चोइस रहन्छ, तर फेरि पनि तपाईँको देशको कुरा गर्ने हो भने चाहिँ त्यो भइरहेको छ। त्यसरी जलाउने हो
देशभरिका 32वटा मध्ये 22वटा जलेका छन्।
अनि
अनि त्यो कसको इन्ट्रेस्ट होला त जलाउने भन्नुहोस् त? छानी छानी
त्यही त भने, त्यसरी त्यो कसरी नेपाली भन्ने भन्नु न, यो सबको छानबिन हुनुपर्छ।
हजारौँ नेपालीले रोजगारी गुमाएका छन् र हजारौँ त्यस्ता उद्यमशील पात्रहरू जो नेपालमा किन लगानी गर्ने भन्ने प्रश्नको कठघरामा छन्।
अरू थुप्रै छन् बिचरा, जस्तो चौधरी ग्रुपको कुराहरू आयो, उनले गरेको गल्तीको लागि त कानुन छ त भने कानुनको दायरामा आइ पनि रहेको छ नि, तमाम मुद्दाहरू उहाँले खेपिराख्नु भएको छ त, त्यो यसको छानबिन हुनुपर्छ। छानबिन नहुँदा के हुन्छ भने अब फेरि जुन यो युवा यो भाइ बहिनीहरूले जुन प्रश्न गर्नुभयो नि, यो देशमा मेरो भविष्य कहाँ छ भन्ने, त्यही प्रश्न त फेरि तपाईँ हामी सबैले गर्नुपर्ने हो। तपाईँ हेर्नु, तपाईँ र मेरो घरमा जस्तो एउटा घर होम भन्ने चिज त यो अर्कै चिज हो नि भन्ने थियो, त्यो बिल्डिङ हाउस होइन नि। सो मलाई सोध्नु भने मैले घरमा 6 कक्षामा पढ्दादेखिको मसँग त्यो नोटबुकहरू सुरक्षित छ कि, मैले गीत गाउने त्यो इन्स्ट्रुमेन्टहरू छन्, सानो चिज पनि मैले तपाईँको राखेको छु त्यहाँ मिलाएको छु। उदाहरणको लागि म घरबार विहीन भएर बस्दाको कल्पना तपाईँ कल्पना गर्नुभएको छ? जस्तो एकजना बिचरा त्यो योजना आएको हुनुहुन्थ्यो नि, एकजना व्यवसाय के अरे विश्वजी,
अहिले हुनुहुन्छ नि राष्ट्र ब्याङ्कको गभर्नर डाक्टर विश्व पौडेल, काठमाडौँको पनि चलाइयो,
राष्ट्र ब्याङ्क गभर्नर, सबै घर उहाँको जलाइयो भने त्यस्तो हो भने उनी त्यो एउटा व्यवसाय लेख्नुपर्ने मान्छे हुन् नि भने,
ललितपुर भैँसेपाटीको पनि चलाइयो। उहाँको
ए लेखेर पढेर केही सम्पत्ति कमाउन सकिँदैन, कमाउन मिल्दैन, पैतृक सम्पत्ति हुँदैन, जलाइदिने हो। हेर्नु त, घरबार विहीन बनाइदियो उहाँलाई चाहिँ। अब यी चिजको तपाईँले हजारौँ भए, मैले चिन्या भएर नाम सुन्या भएर मैले उहाँको नाम लिएँ, कृपया अरूको लिन सम्भव भएन।
हजारौँ मान्छे घरबारविहीन भएको छन्।
म सबैप्रति मेरो यही कुरा हो, सबै पीडितप्रति मेरो यही कुरा हो। अब यो चिजको छानबिन गरेर तपाईँ कानुनको दायरामा लिनु भएन भने अब अनि अबको दिनमा तपाईँको सुरक्षाको के ग्यारेन्टी नेपालीले सम्झिने त भन्नुहुन्न हो। त्यो चिजको आशा तपाईँले जगाउनको लागि र त्यो प्रत्याभूति गर्नको लागि पनि छानबिन हुनुपर्छ। यसमा मलाई लाग्छ यो जेनजी यो भाइ बहिनीहरूको यसमा कुनै अब दोष भने नैतिक त जिम्मेवारी कुरा भयो, तर उहाँहरूलाई बिचरा यो कुनै यस्तो गर्ने कुरा पनि होइन।
जेनजीका नाममा त्यही उमेर समूहका कुनै उटपट्याङ छन् र लुटपाटमा छ भने त्यो पनि सहभागी हुनुपर्छ।
त्यो त किन अपराधमा त सबै सहभागी हुन्छन् भने यहाँनिर त्यसमा कहाँ ठिक छ, एउटा जुलुसमा एउटा विद्रोहमा प्रोटेस्टमा हुने स्वाभाविक घटनाहरूलाई हामी स्वीकार्छौँ हामीले, तर त्यो पछिल्लो दिनको त्यो कुरा त होइन नि।
जुनसुकै सबै फुटेजहरू हेर्ने हो भने सबै मान्छे पत्ता लाग्छन् नि, कहाँ कहाँ के के भएको छ, त्यो सङ्कलन गरेर राख्नुपर्छ र त्यो छैन। अब बन्ने सरकारले भनेको अब पहिले त कसरी बन्छ, कति दिनमा बन्छ, कति दिनमा भन्दा पनि कति घन्टामा बन्छ भन्ने होला यो प्रश्न।
मेरो विचारमा यसलाई एक मिनट वा घन्टा पनि ढिला अब गर्नु हुँदैन। बुद्धिमानी त त्यसै दिन गरेको भए अझ राम्रो हुन्थ्यो, किनभने यसलाई एउटा पिपुलको म्यान्डेट, आन्दोलन प्रोटेस्ट जे नाम दिनु त्यसको म्यान्डेट भन्ने कुरा हुन्थ्यो। तपाईँ जति ढिला गर्यो उति भयावह अवस्था आउँछ। राष्ट्रपतिज्यूले इमिडिएटली यसलाई उहाँले सम्बोधन गरिदिएर अन्तिम सरकार गठन गरिदिनुपर्छ, एउटा अनि ट्र्याकमा चाहिँ बाटो जान्छ, कति पनि ढिला गर्नु
त्यो प्रश्न पनि उठाइरहेछन्, राष्ट्रपति कहाँ हुनुहुन्छ?
राष्ट्रपति सेनाको संरक्षणमा हुनुहुन्छ कि नियन्त्रणमा हुनुहुन्छ भन्ने दलहरूले त्यो पनि आवाज उठाएछन्। त्यो जायज माग हो कि त्यो अर्को खोजे थापेको हो?
होइन, त्यो न्यु खोज्ने कुरा मात्रै हो, त्यो त्यस्तो कहाँ हुन्छ। अरू नेता शिवपुरीमा बस्या भन्ने कुरा त उहाँहरू सुरक्षाको लागि बस्या हो, त्यसलाई सेनाले कब्जा गरे अपहरण गरे भन्ने अर्थ लाग्छ, लाग्दैन नि भन्ने।
होइन, राष्ट्रपतिको किन सम्बोधन आएन, खालि सेना नै प्रभावी भयो?
किन उहाँले पहिलो उसमा गर्नु भएन? आउँछ नि, आउँछ, राष्ट्रपतिले गर्नुहुन्छ। मलाई लाग्छ त्यस्तो समस्यामा कहीँ पनि देख्दिनँ मैले चाहिँ। अब मैले त्यो फेरि सस्तो कुरा किन गर्ने, हामी छौँ त, सम्पर्कमा छौँ, त्यस्तो
यो कुराकानी पश्चात त तपाईँ राष्ट्रपति कहाँमा यही अब के गर्ने भनेर कानुनी सल्लाहकै लागि तपाईँ त्यतै जाँदै हुनुहुन्छ नि, मैले भन्नु नहुने कुरा तर भनिदिएँ।
ठिक छ। त्यसरी मैले कहिले पनि मैले यस्तो भेटेँ उसो गरेँ भन्ने मेरो बानी छैन। त्यो खेर उहाँ जस्तो हुनुहुन्थ्यो त्यस्तै हुनुहुन्छ। उहाँलाई मलाई लाग्छ आर्मीले केही गर्ने भन्ने कुरा पनि भएन, त्यो कल्पना कुरै नै भएन नि भन्ने
देश चलिरहेको बेलामा त उहाँले उहाँकै हटका कारणले 3-4 घन्टा ढिलो भयो सेना सडकमा आउन भनेपछि अब यो त सामान्य अवस्थामा।
सही हो। अनि राष्ट्रपतिजी एउटा डेमोक्रेटिक भ्यालुलाई बुझ्ने, रुल अफ ललाई बुझ्ने त्यो सुझबुझ भएको मान्छे नै हो नि उहाँ। कमी कमजोरी त हरेक जीवनको पाटोमा हुन्छ होइन। त्यसैले मलाई लाग्छ उहाँले त्यसलाई मजा एउटा सही ढङ्गले नै आफ्नो ड्युटी सम्पादन गर्नुहुन्छ भन्ने लाग्छ मलाई चाहिँ।
अबको सरकार कसको नेतृत्वमा बन्छ?
अब यो भाइ बहिनीहरूले यो समूहले दिएको नामअनुसार त सुशीला कार्कीकै देखियो नि, उहाँकै नेतृत्वमा पर्ला
भोलि बिहानसम्ममा शपथ हुन्छ।
हुनुपर्छ भन्छु म चाहिँ।
के के म्यान्डेट हो त्यो सरकारको?
त्यसमा तिन चारवटा म्यान्डेटहरू उल्लेख गर्नु राम्रो हुन्छ जस्तो लाग्छ मलाई। एउटा प्रमुख म्यान्डेट त यो अन्तरिम भएको कारणले गर्दा यसका भूमिकाहरू सीमित नै हुनुपर्छ। संवैधानिक कानुनमा वा संविधानमा त्यो गभर्मेन्टको रिक्तता परिकल्पना गरिएको हुँदैन। त्यो भ्याकुम परिकल्पना नगर्नुपर्ने कारणले गर्दाखेरि त्यो गभर्मेन्टको कन्टिन्युटी छ, सिभिलियन गभर्मेन्टको कन्टिन्युटी छ, संविधानको कन्टिन्युटी छ भन्ने एउटा म्यासेज हो त्यो गभर्मेन्ट भने। एक कार्यकारी शक्तिहरू अन्तरिम सरकारले एकदम सीमित मात्रै प्रयोग गर्छ उसले, किनभने भोलि निर्वाचनबाट आउने सरकार पर्मानेन्ट हुने भावनाले त्यो भोलि आउने सरकारलाई असर हुने खालको, दीर्घकालीन असर गर्ने खालको कुनै पनि निर्णय अन्तरिम सरकारले गर्नु हुँदैन। त्यो मान्यता हुन्छ संविधानमा वा संवैधानिक शास्त्रमा, त्यो कुरा हेक्का गर्नु पर्यो। र प्रमुख रूपमा मेरो विचारमा चाहिँ कानुनी शासनको कुराहरू, सुव्यवस्था लायनको कुराहरू यसमा पर्ने भयो। डे टु डे राज्यका प्रशासन कार्यकारी अधिकारसँग जोडिएका कुराहरू यसमा पर्नुपर्ने भयो। र समय तोकेर यति समयभित्र निर्वाचन गरेर एउटा निर्वाचित एउटा संसदलाई जिम्मेवारी ह्यान्डओभर गर्ने गरी भन्ने यो चार पाँचवटा त्यो टर्म्स एन्ड रेफरेन्सहरू उल्लेख भएर चाहिँ यो अन्तरिम सरकार गठन हुनुपर्छ। त्यही बमोजिम शपथ हुनुपर्छ, त्यो ठिक हुन्छ,
23 र 24 गतेको त्यो घटना, त्यसका दोषीलाई कारवाही गर्ने म्यान्डेट चाहिँ यो सरकारको हो कि होइन?
त्यो सक्छ उसले। मलाई ठिक सम्झाउनु भयो। र यो म्यान्डेट दिने क्रममा चाहिँ त्यसको छानबिन, ती छानबिनबाट देखेका दोषीलाई कानुन बमोजिम कारबाहीको लागि सिफारिस सम्बन्धित निकायले गर्नु पर्ला, उसले आफै गर्ने होइन। यो एकदम पर्छ, यसमा
उसले गर्ने पनि होइन। उसको म्यान्डेट के हो भने उसको अग्रसरतामा एउटा उच्च स्तरीय न्यायिक छानबिन आयोग बन्छ।
हुनैपर्छ। आज हामीले बोलेका तमाम विषय जति पनि छन् यससँग जोडेको चाहिँ उसले गर्न पाउनु, नभए त पछि त गर्ने भन्ने कुरै हुँदैन नि। ठिक पोइन्ट यहाँले सम्झाउनु भयो, त्यो पनि यो टिआरमा रहनुपर्छ भन्ने चाहिँ मेरो सुझाव छ।
अब क्रमशः यसका अब आजका लागि सबभन्दा महत्त्वपूर्ण र नयाँ स्टेक होल्डर, नयाँ पुस्ता, जेनजी भनिने नयाँ पुस्तालाई तपाईँको के छ सुझाव?
जेनजीलाई यहाँहरूले गरेको साहस, यहाँहरूको एउटा राजनीतिक चेत जुन यो युवाहरूसँग छैन भन्ने गरेको थियो, देखाइदिनु उहाँहरूले। र कुनै शक्तिले गर्न नसक्ने काम वा नगरेको काम यहाँहरूले देखाइदिनु भयो, यसको लागि म तपाईँहरूलाई ह्याट्सअप गर्न चाहन्छु। एक तर दुई, भाइ बहिनीहरूले सम्झिनु पर्यो यो देशको भू राजनीति एकदमै जटिल र धेरै खतरनाक छ, संवेदनशील छ। र यहाँ जस्तो पनि हत्कण्डाहरू, जस्तो पनि खेलहरू यहाँ प्लेयरहरूले गर्न सक्छ यहाँ, त्यसमा यहाँहरू सावधान भइदिनु होला। र विदेशी यहाँ एउटा स्टेक होल्डर छैन, यहाँ धेरै मल्टी स्टेक होल्डरहरू छन्, यहाँ मल्टी प्लेयरहरू छन् यो देशमा। उनीहरूले तपाईँहरूलाई वा हामीलाई एउटा मिन्स बनाएर, माध्यम बनाएर आफ्नो स्वार्थहरू उनले सिद्ध गर्न खोज्ने प्रयास गर्नेछन्। त्योबाट तपाईँहरू बचिदिनु होला। दुई, तेस्रो, तपाईँहरूको बिचमा स्पिड आउनु भएन, किनभने यहाँहरूले कुनै पनि स्वार्थको लागि यो गर्नुभएको होइन, केवल आफ्नो पुस्ता, यो देशको भविष्य आफ्नो आफ्नो भविष्यमाथिका यहाँहरूका ग्रिभान्सहरू हुन्, यी सरकारहरू हुन्। त्यसैले स्वार्थ यहाँहरूको नभए तपाईँ लड्नुपर्ने स्पिरिट हुनुपर्ने कुनै पनि कारण छैन, त्यसमा क्लियर भइदिनु होला। अन्तिम सरकारमा जो नामहरू पठाउनुहुन्छ प्रधानमन्त्री प्लस वा अध्यक्ष पछाडिका एकदमै फेयर मेरिट भएका मान्छेहरूलाई पठाउने प्रयास गर्नुहोला। त्यो सङ्ख्या 7 जनाभन्दा बढी नहोस् मेरो सल्लाह चाहिँ, त्यति भए पुग्छ अहिले अन्तिममा, नभए 5 जना भए पनि पुग्छ वा 7 जना, छोटो नम्बर यहाँहरूले गर्नुहोला। र अरू सबै स्टेक होल्डरसँग पनि तपाईँहरू कनेक्टमा हुनुहोला। अब दलहरूलाई निषेध गर्ने पनि सोच नराख्नुहोला, त्यसले नेपालको लागि हित गर्दैन, दलहरूलाई सम्मान गर्नुपर्छ। खराब प्रवृत्तिको बारेमा यहाँहरू जुधेर जहिले पनि लाग्नुहोला, हाम्रो साथ हुनेछ। र कानुन र संविधानलाई चाहिँ हामीले मान्नुपर्छ। र नेपालको यो भू राजनीतिमा भएको चिजलाई हामीले फालेर हामी शून्यमा गएर सुरु गरौँ भन्यो भने हामी फेरि कहीँको रहँदैनौँ, त्यो हामी ख्याल गरौँला। त्यसैले यहाँहरूको खबरदारी अन्तिम सरकार गठन भएर नयाँ निर्वाचन भएर नयाँ निर्वाचनमा त्यो हामीले छान्ने व्यक्तिसम्मको यहाँहरू खबरदारी कम्तीमा हुनु पर्यो। त्यसपछि पनि यहाँहरू खबरदारी भइरहेको, राजनीतिमा आउनु चाहने आउनु, त्यसमा स्वागत छ। तर त्यतिन्जेलको यहाँले खबरदारी गर्नु हो भने अन्तिम सरकार पनि सफल हुन्छ र नयाँ हुने निर्वाचनमा चाहिँ सही व्यक्तिको छनौट गर्न पनि हामीले चाहिँ मद्दत गर्छौँ दलहरूलाई।
दलहरूलाई।
तर कसैको प्रयोग भएर कसैको गोटी हुने काम कृपया नगर्नुहोला, त्यो प्रयास चाहिँ यहाँ गरिनेछ, त्योबाट बस्नुहोला।
कसको सल्लाह लिने, कसको नलिने, को मान्छे जमिनमा टेकेको छ र को जमिनभन्दा बाहिरको मान्छे हो चिन्न सक्नु पर्यो।
र अब एउटा मैले अब हुन सक्ने एउटा सम्भावित एउटा इमिडिएट मैले खेल के देखिरहेको छु भने अन्तिम सरकार भइसकेपछि संविधानमा केही हेरफेर गराएर कार्यकारी एउटा प्रमुख वा राष्ट्रपति उसको व्यवस्थालाई अगाडि बढाउँ कि भन्ने कुरा आउन सक्छ। अब त्यो विषय केही पनि होइन भन्ने कुरा त होइन, तर नेपालको
त्यो विषय यिनै युवा पुस्ताका विभिन्न उसमा सिफारिसमा आछन्, तर उनीहरूको होइन, त्यो अरू मार्फत आएको।
तर नेपालको कन्टेक्समा त्यो अहिले गर्ने बेला भएको छैन भन्छु म। अब यसले जसलाई असर गरोस् म क्षमा चाहन्छु, मेरो लागि देश ठुलो हुन्छ। त्यो बाटोमा अहिले हामी गयौँ भने हामीलाई अर्को फेरि बुमराङ हुनसक्छ। अहिले
दलहरूलाई के सुझाव छ?
दलहरूलाई मेरो सुझाव छ, तपाईँहरूलाई निषेध गर्ने कसैले भनेको छैन, यो भाइ बहिनीहरूले भनेको पनि छैन, हामी दलमा नलागे मान्छेले पनि कहिले हामीले भनेको छैनौँ। बरु तपाईँहरूले हामीलाई निषेध गर्ने भन्नुभएको छ। दलमा नभएको व्यक्तिलाई तपाईँहरूले अपहेलना गर्नुहुन्छ, पढ्ने लेख्ने मान्छेलाई तपाईँले अपहेलना गर्नुहुन्छ, इन्डिपेन्डेन्ट नागरिकलाई तपाईँले अपहेलना गर्नुहुन्छ। त्यसको बावजुद पनि तपाईँहरूलाई हामीले सम्मान गरेका कारणले गर्दाखेरि मेरो उहाँहरूलाई विनम्र अनुरोध छ, यो भाइ बहिनीहरूको विरुद्धमा प्रतिरोधमा आफ्नो कार्यकर्तालाई उठाउने काम चाहिँ अहिले नगर्नुहोस्। सडकमा तपाईँका कार्यकर्ताहरूलाई कृपया जुलुसमा उठाएर नाराबाजी गर्न नगराउनुहोस्। यो एकदमै एकदमै संयम हुने यो समय हो। सानो संयमता, सानो गल्तीले पनि देश धेरै ठुलो भयावह गृहयुद्धसम्म जान सक्ने भएको कारणले गर्दाखेरि मेरो अनुरोध छ, तपाईँहरू नै आउने हो भोलि। त्यसैले यति ठुलो यति छिटो यो 2 दिनमै धैर्यता गुमाएर सडकमा जुलुस निकाल्ने काम गर्नुहोस्। म अघि भने मैले कुरा दोहोऱ्याउन चाहन्छु, तपाईँहरूलाई हामीले पचासौँ वर्ष हामीले धैर्यता राखेर पर्ख्यौँ, कम्तीमा 5 महिना 6 महिना त धैर्यता राखिदिनुहोस् तपाईँहरूले। यो मेरो दलहरूलाई आग्रह छ।
राष्ट्रपतिलाई,
राष्ट्रपतिलाई अब बचेकोमा एउटा सिभिलियन वा हिजोको पार्लियामेन्टको लेगेसीको रूपमा तपाईँ हुनुहुन्छ, तपाईँ धेरै सुझबुझ भएर गर्नुहोस्। र अहिले पनि राष्ट्रपति लागेको एउटा आरोप पनि के हो भने उहाँ आवश्यकताभन्दा बढी दलप्रति टिल्टेड हुनुहुन्छ भन्ने सुन्नुहुन्छ, त्यो अब उहाँले गर्न छोड्नुपर्छ। यदि हो भने मलाई थाहा छैन। अब अहिलेको म्यान्डेटलाई राष्ट्रपतिले स्वीकार्नुपर्छ, जनताको म्यान्डेट हो। राष्ट्रपतिज्यू राष्ट्रपति बनेको पनि जनताको म्यान्डेटले हो। त्यो हाउस भनेको जनता थियो त्यति बेला, अहिले पनि हाउस भनेको जनताको हो। त्यसैले उहाँले यो म्यान्डेटलाई स्वीकार्ने, सुरक्षा निकायसँग नजिक भएर काम गर्ने, अनि यताको कुरा दलतिर, दलको कुरा यतातिर गरेर फेरि बिचमा फाटो ल्याउने काममा हामी प्रयोग भयो भने चाहिँ त्यो राम्रो हुँदैन। राष्ट्रपतिलाई मेरो सुझाव छ।
अदालतलाई
अदालतलाई
त्यो किन सोध्या भने अब किनभने यो संविधानमा टेकिन्छ पनि टेकिँदैन पनि।
होइन आवश्यक छ, होइन ठिक गर्नुभएको छ। अदालतमाथि जुन आगो लगाइयो, मैले भनिहालेँ, म एउटा अदालतमा काम गर्ने कानुनको विद्यार्थीको लागि अब कति पीडा भयो त्यो मैले वर्णन गर्न सक्दैन। तर यसपालिको प्रश्न देखिने गरी अदालतप्रति पनि थियो र छ, केवल नेताहरूमाथि थिएन र युवाहरूले अदालतको नामै लिएर कतिपय व्यक्तिको नाम लिएर प्रश्नहरू उठाए। मलाई लाग्छ अब पनि अदालतमा सुधार भएन, अदालत सचिएन भने चाहिँ त्यो धेरै ठुलो विडम्बना देशको लागि, लोकतन्त्रको लागि र संविधानवादको लागि हुनेछ। त्यो कुरा अदालतका पदाधिकारीहरू हामी सबै यसमा बार बेन्च दुइटै पर्छ, यसमा एउटा मात्रै भन्ने कुरा होइन। त्यो उहाँहरूले ख्याल गरिदिनु पर्यो, किनभने अदालतमा भएका समस्याहरू, व्यथित अनियमितताहरू त्यो साँचो कुरा हो। अदालतले गरेको स्वयं अध्ययनको प्रतिवेदनले भनेको कुरा हो। सेवाग्राहीहरूलाई सोध्नु, सेवाग्राहीहरू आज सन्तुष्ट हुनुहुन्न। उहाँहरूले भनेका पीडाहरू त्यो वर्णन गर्न साध्य छैन, त्यस्तो खालको छ। अब यो सबै सच्चिने, सबै सुध्रिने, एकदम नयाँ तरिकाले अगाडि बढ्ने मन लाग्छ यो अवसर भावनाले। त्यो चिज आत्मसात गरौँ भन्ने मेरो आग्रह छ।
सेनालाई
सेनालाई, सेनाको जुन एउटा गौरवपूर्ण इतिहास छ, सेनालाई नेपालीले सधैँ विश्वास गरेको छन्। त्यो दुईवटा हुन्छन् विरोधी, त्यसलाई अन्यथा मान्नु हुँदैन। एउटा ट्रस्टेड इन्स्टिट्युसन हो। त्यसको पछाडिको कारण के हो भने कि युनिफर्ममा मिलिट्री हुँदा हुँदै पनि त्यसको नेचर भनेको सिभिलियन छ। नेपाल आर्मीको चाहिँ जनतासँग नजिक छ ऊ, र त्यो क्यारेक्टर, त्यो गुण यदि सेनाले गुमाएर उसमा महत्त्वाकांक्षी उसले अगाडि बढायो भने सेना सेना नरहने भावनाले त्यो महत्त्वाकांक्षी एउटा सिभिलियन रुलको एम्बिटभन्दा बाहिरको महत्त्वाकांक्षी सेनाले नराखोस्, राख्नु हुँदैन भन्ने चाहिँ मेरो हम्बल रिक्वेस्ट छ सेनालाई पनि।
नियन्त्रित अस्थिरता चाहने देशभित्र र बाहिरकाहरूलाई
यो शब्द तपाईँ र मैले पहिलो पटक प्रयोग गरेको हुँ। यद्यपि तपाईँ र मलाई कसैले कहिले साइट नगरेर अरूले लेखे केही भएन यसको अर्थ।
हामीले 15 वर्ष अगाडि प्रयोग गरेको यो एभिन्युज टिभीमा।
प्रयोग गरेको हो, यही त्यही थियो सम्भवतः पहिलो, त्योभन्दा पहिले अरूले प्रयोग गरेर देखिँदैन। अब त्यो अस्थिरता चाहनेहरूले पनि बुझुन् कि जति टुटफुट जस्तो विभाजित भए जस्तो देखे पनि नेपालीहरू फेरि पर्दाखेरि एक ठाउँमा आउँछन्। दुनियाँको यहाँले इतिहासहरू, द्वन्द्वको, यस्तो टर्मोइलको यहाँले घटनाहरू हेर्नु हो भने अघिल्लो दिन जलेको देश समाज भोलिपल्ट शान्त बनेका दृष्टान्त दुनियाँमा देखिँदैन कि। यो यहाँ मात्रै हामी मात्रै सम्भव छ भने 24 गते सिङ्गो देश चल्यो, तर आज 25 26 तपाईँ यसमा हेर्नु भने लगभग लगभग नेपालीहरू म त्यो संयमता नर्मल आइसकेका हुनाले तपाईँहरूले नियन्त्रित अस्थिरता खोजेर जे प्राप्ति गर्न खोज्नुभयो भने पनि यहाँहरूले खोजेका चिजहरू अलिअलि यहाँहरूले पाउनुभयो होला, पुरै चाहिँ पाउनु। त्यसैले मलाई लाग्छ नेपाललाई शान्त स्टेबल रहन दिनुहोस् भन्ने चाहिँ मेरो आग्रह छ।
आजलाई पदाधिकारीका दृष्टिकोणले 753 मध्ये एउटा नगरपालिकाको एउटा महानगरको मेयर हो बालेन शाह, तर त्यो चाहिँ प्राविधिक कुरा हो। तर डिफ्याक्टो कुरा गर्दा यो जेनजीकोदेखि लिएर सबैको उहाँले मानिदिएको भए आजको चुनावी सरकारको प्रमुख बालेनजी हुनुहुन्थ्यो। बालेनजीलाई के सुझाव छ?
अनि उहाँले राजनीति बुझ्या जस्तो लाग्छ मलाई। अब अहिले यसपालि अन्तरिम सरकारको प्रधानमन्त्री वा प्रमुख भएर उहाँ आउनुभएको भए उहाँलाई एउटा बेफाइदा के हुन्थ्यो भने अन्तरिम सरकारमा बसेर अब हुने नयाँ निर्वाचनमा भाग लिन उहाँलाई नैतिक रूपमा, पोलिटिकल रूपमा मिल्दैन थियो। जस्तो अरू सामान्य अवस्थामा मन्त्रीहरू चुनावमा भाग लिन्छन् त्यो फरक कुरा हो, तर यो गभर्मेन्ट भनेको त यो केयरटेकर, एन्ट्रिम र चुनावी गभर्मेन्ट नै हो नि। चुनावी गभर्मेन्टमै बसेर म चुनावमा भाग लिन्छु भन्ने कुरा सायद त्यो शोभायमान हुँदैन थियो। त्यो भएर उहाँ यसमा नबसे जस्तो लाग्छ मलाई। र उहाँको महत्त्वाकांक्षा उहाँले राख्न पाउनुहुन्छ, उहाँलाई त्यो सबै राइट छ। सायद अब हुने चुनावमा उहाँ कुनै दल मार्फत चाहिँ निर्वाचनमा भाग लिने सायद त्यो उहाँको तयारी हुनसक्छ। त्यो उहाँको कुरा हो, उहाँलाई स्वागत छ, किन उहाँलाई जनताले भनेको छन्, त्यो उहाँको कुरा हो त्यो। तर अहिले नआउनुको पछाडि चाहिँ त्यो कारण जस्तो लाग्छ मलाई चाहिँ।
उहाँलाई सुझाव चाहिँ उहाँका कुन विशेषता सुधार्नु पर्यो?
उहाँको सुझाव मलाई के लाग्छ भने उहाँसँग एउटा आँट पनि छ, जोस छ, सोच पनि छ होइन। महानगरलाई उहाँले केही गर्नु पनि खोज्नुभयो, हामी महानगरवासी पनि हौँ। र सबभन्दा ठुलो कुरा उहाँसँग एउटा ठुलो युवाको स्ट्रेन्थ छ। तर मेरो उहाँलाई एउटा हम्बल रिक्वेस्ट छ कि कृपया त्यो युवाको यहाँप्रतिको विश्वास र त्यो स्ट्रेन्थलाई, त्यो सम्मानलाई तपाईँले बिट्रे काम चाहिँ गर्न गरिदिनु होला होइन। जस्तो कहिलेकाहीँ उहाँको अभिव्यक्तिहरू आउँछन् नि, त्यो मलाई लाग्छ त्यो शोभायमान हुँदैन। जस्तो अस्ति प्रधानमन्त्रीकै जति बेला हुनुहुन्थ्यो उहाँको बारेमा जुन आयो एउटा अभिव्यक्ति होइन, सिंहदरबारको बारेमा आयो, त्यस्तो चाहिँ कसैले पनि गर्नु हुँदैन। उहाँ त चाहिँ जिम्मेवारी बस्ने मान्छे हो होइन। भोलि उहाँलाई त जनताले, युवाहरूले धेरै ठुलो अपेक्षा राखेका छन्। त्यो
युवादेखि वृद्धसम्मले अहिले त
पार्टमा उहाँले ख्याल गरिदिने कि भन्ने कुरा होइन। त्यो मेरो निजी कुरा भन्न पाइँदैन के। सार्वजनिक पदमा बसिसकेपछि, सार्वजनिक जीवन बिताइसकेपछि तपाईँ मैले सार्वजनिक पदमा तपाईँ र म त कहिले पनि छैनौँ नि त। तर हामी हरेक चिज एका राख्छौँ त, हामीले खाँदा बस्दा उठ्दा समाजलाई त्यसले नकारात्मक असर नपरोस् भन्ने त हो नि। कसलाई नाङ्गै हिँड्ने मन लाग्दो हो तर हिँडिँदैन नि त भने, उदाहरणलाई लिबर्टी फ्रिडम भनेर मिल्दैन नि। यो कुराहरू ख्याल गर्नुपर्छ। अर्को एउटा कुरा के म भन्न चाहन्छु भने अहिलेको यसमा अब राजनीतिक रूपमा अब अरू दललाई घाटा फाइदा भन्ने कुरा चाहिँ होइन होइन। जस्तो अबको लडाइँ नयाँ पुराना दलहरू पनि भए, अब नयाँ दलहरू पनि सम्भावना धेरै आउने सम्भावना चाहिँ म देख्छु नयाँ शक्तिहरू चाहिँ अब चुनावमा चाहिँ, यति भनौँ यसलाई।
विचार निर्माण गर्ने तपाईँहरू जस्ता पत्रकार, के अरे वकिल, हामी जस्ता पत्रकार, अरू विभिन्न विचार निर्माण गर्नेहरू हुन्छन् नि। हामीले बाठो भयो भने राम्रो, अति बाठो भयो भने त्यो फेरि आत्मघाती हुन्छ।
अनि
हामी जस्ता तथाकथित बौद्धिक र स्वनाम धन्यहरूलाई चाहिँ सुझाव के छ?
यसमा एउटा कुरा कहिलेकाहीँ तपाईँ हामीलाई पनि हामी बोलेको छ, लेखेको छ, तर सुनाइ नहुँदाखेरि कहिलेकाहीँ खिन्नता पनि मनमा आउँथ्यो नि निजी जीवनमा। यो बोल्नुको के अर्थ छ र लेख्नुको के अर्थ छ र, बेकार हो। कहिलेकाहीँ परिवारका मान्छेले पनि भन्छन् नि तपाईँ आखिर बोलेर लेखेर के भएर भन्ने कुराहरू। तर त्यो चिज चाहिँ त्यस्तो गर्नुको पछाडिको के अर्थ हुँदो रहेछ भन्ने कुरा त अहिले पनि प्रमाणित भयो नि। यो जेन्जीका भाइ बहिनीहरूमा यो सोच, यो चेत आउनुमा तपाईँ र म जस्ताहरूले निरन्तर रूपमा लेखेको, बोलेको, विचार निर्माणको लागि गरेको कन्ट्रिब्युसन के यसमा कहीँ कनेक्ट छैन र? हेर्नु कति ठुलो तागत हुँदो रहेछ नि। तपाईँले पनि त्यही भन्नुहुन्थ्यो, मैले पनि त्यही भन्थेँ। हामी बारम्बार तपाईँले मैले भन्ने गरेका छौँ कि प्रश्नहरू गर्न नछोड्नु भनेर।
तर त्यो रचनात्मक र सृजनात्मक प्रश्न हुनु पर्यो।
म भन्छु त्यो बाटोमा चाहिँ। त्यसले गर्दाखेरि यसको तागत चाहिँ हुँदो रहेछ। हेर्नुहोस् है, अब यो आजको यो युवाहरूको यो सफलता, उहाँहरूको यो यस अदम्य साहसको पछाडि, यो सोचको पछाडि तपाईँ हामी जस्ताहरू सबै भनौँ, हामी मात्रै कुरा मैले यहाँ गरेँ हानि कृपया ले निरन्तर रूपमा कति जोखिम थियो होला भनौँ न। यति असहिष्णु दलहरू, क्रूर भन्दा पनि हुन्छ कतिपय नेताहरूलाई चाहिँ, उनीहरूसँग न्यु खोज्नु, उनीहरूका बारेमा आलोचना गर्नु। तर अब त हामी त माओवादीको त्यति बेला
सत्तासीन भएका बेलामा न्यु खोज्थ्यो उनीहरूसँग, जनताका तर्फबाट, जनताका लागि।
जति बेला यो देशमा यो वन जङ्गलका झारपात पनि माओवादी छन् कि जस्तो थियो नि माओवादी, त्यति बेला पनि हामी उहाँहरूको आलोचना गर्थ्यौँ त्यो भने। तर त्यसको अर्थ एउटा कहाँनिर रह्यो भने कि त्यसले कहीँ न कहीँ समाजलाई भाइब्रेन्ट र जीवन्त बनाउँदो, जिउँदो बनाउँदो रहेछ भन्ने कुरा प्रमाणित हो। तर यहाँले भनेकोसँग म सहमत छु। हाम्रो अभिव्यक्तिहरू जिम्मेवार, रेस्पोन्सिबल हुनुपर्छ। खालि एउटा भड्काउ खालको भयो भने चाहिँ त्यसले मद्दत गर्दैन। त्यो म बिल्कुल सहमत छु।
सामाजिक सञ्जालमा अहिले त्यो भड्काउपन आज बिहानदेखि आउन थालिसके।
सुरु भयो, यसले राम्रो हुँदैन। हेर्नु जस्तो अब यो कसले तराई लिन्छु भन्यो, कसले के भन्यो भन्ने खालको जिम्मेवार मान्छेले मैले त्यो पोस्ट सेयर गरेको मैले देखेँ, त्यसो गर्ने होइन भने अहिले त संयमता अपनाउने हो नि यसमा।
अहिले त यो जेन्जीवालाहरूलाई के भनेर खिसिट्याउरी गर्दैछन् भने कालिज मार्न हिँडेको बाघ हात पर्यो अब के गर्ने भन्ने, अथवा केटाकेटी आए गुलेली खेलाए मट्याङ्ग्राको सत्यनाश। तिनीहरूलाई अवमूल्यन गर्ने नै होइन नि।
त्यो उहाँहरूको निजी कुराहरू भने अवमूल्यन गर्ने, उहाँहरूको विचार एक्लै एक्लै लडाइँको विषय हो र यो, त्यस्तो भन्न पाइन्छ? के कुरा गरे भने ठिक छ, त्यो दिनको आह्वान उहाँहरूले गर्नुभयो, यो हामी सबैको साझा जिम्मेवारी होइन। अनि यी केटाकेटी एक्लै हुन्, यिनीहरूले गरे हुन्, जे गरे गर्छन् भने हामी रमिति बन्ने हो र? यसको हिस्सा त हामी पनि हो नि भने। त्यो एकदम गलत हो, त्यो अपमानजनक कुरा हो, त्यो राष्ट्रघाती कुरा हो, गलत कुरा हो, त्यस्तो कृपया गर्नुहुन्न। यो जेन्जीसँग जोडिएका सबै नजोडिएका सबै भाइ बहिनीहरूसँगको यो इस्यु, यो मुद्दा हामी सबैको साझा मुद्दा। के यो प्रत्येक नेपालीको मनमा यो कुरा लागेको थिएन? यी दल, यी खास केही नेताहरूको निकट रहेका कि लम्पट कार्यकर्ता, यी व्यक्तिहरू जसले मजमस्ती गरेका थिए, त्यो पार्टीभित्रका पनि सबै होइन प्लिज, पार्टीभित्र हजारौँ लाखौँ इमान्दार कार्यकर्ताहरू थिए छन् नि भने थोरै ह्यान्डफुल त्यो केही व्यक्तिहरूले मौजमस्ती गरेकादेखि बाहेक बाँकी त सबैको मनमा उठाए यही प्रश्न त थियो नि भने। अनि त्यो चिजलाई उहाँहरूले उजागर गर्दै एउटा परिणाम दिइसकेपछि तैँले गर्न कसरी गर्छस् म हेर्छु भन्ने जस्तो कुरा कृपया होइन। उहाँहरूलाई हामीले सबैले साथ दिनुपर्छ, हामी सबैको साझा कुराहरू हो र दलले पनि साथ दिनुपर्छ कि मैले आज मलाई बडो बडो दुःख के लाग्यो भने दलले यति छिटो त्यो आफ्नो कार्यकर्तालाई सडकमा उतारेर नारा लगाउनु किन पठाउनु भने त्यस्तो गर्नु हुँदैन। त्यो उहाँहरूकै घरको परिवारको भाइ बहिनीहरू हो नि त उहाँ भने, उहाँहरूको बाबुआमा सबै कोही काङ्ग्रेस, कोही कम्युनिस्ट, कोही के होला, कोही इन्डिपेन्डेन्ट होला नि।
देश विदेशमा भएका आशा, आशंका, त्रास र एउटा समग्रमा भन्ने हो भने नेपाल सुध्रियोस् भनेर हेर्नेहरू, जसको कुनै सरोकार छैन, राजनीति गर्नु परेको छैन, सङ्गठन छैन, तर एउटा सकेसम्म नयाँ कुरा होस् भनेर आशा राख्नेहरूलाई त्यो आशाको दियो ननिभोस् भन्नका लागि उहाँहरूलाई चाहिँ सुझाव।
अनि उहाँहरूलाई त्यो आशा त उहाँहरूले कृपया राखिदिइराख्नुहोस्, त्यसलाई मद्दत पनि गर्नुहोस्। गर्नुभएको छ विदेशमा बस्ने एउटा हाम्रो डायस्पोराले नगरे भन्ने होइन, हामीलाई दुख्दाखेरि देशमा केही घटनाहरू हुँदाखेरि उहाँहरूले आफ्नो कन्सर्नहरू जनाउनुहुन्छ, तर त्यो पनि अघि यहाँले भन्नुभयो जस्तो त्यो रचनात्मक होस् भन्ने म चाहन्छु। त्यो विभाजित चाहिँ नहोस् के, त्यो सात समुद्र पारी गरे पनि हाम्रो नेपालीको व्यवहार छ नि त, काङ्ग्रेस म कम्युनिस्ट
हिजो दलले जसरी निषेध गरे, विभाजन गरे, अब तिनीहरूलाई फेरि निषेध गर्नुहुन्न, कसैलाई पनि निषेध गर्नुहुन्न।
हो
अबको कुनै पनि कुरा सर्वदलीय नभएर सर्वपक्षीय हुनु पर्यो,
बस। मलाई लाग्छ आजको एक मात्र गुरु मन्त्र वा एक मात्र एउटा निष्कर्ष चाहिँ त्यही नै हो। यो लिभ एन्ड let live भन्छ नि तपाईँको कोएक्जिस्टेन्स, सहअस्तित्व, त्यो राष्ट्रको नीति पनि त्यही छ हाम्रो, हामी जनताको पनि त्यो हुनुपर्छ। लेट र let live अर्थात् त्यो सहअस्तित्वको उसमा यहाँले सही शब्द प्रयोग गर्नुभयो, सर्वपक्षीय उसमा जानु ठिक छ। त्यो सर्वपक्षीय भन्नुको अर्थ त्यो अङ्क जोड्दाखेरि एउटा दुईवटा त्यो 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 कुरा गरे होइन, त्यो नै मलाई लाग्छ आजको आवश्यकता हो।
भ्यागुत्ताको धार्नी नहोस्।
अब यहाँ त कस्तो भइदियो भने अब तैँले अस्ति यसो गरी अब तँलाई म कसरी असफल बनाउँछु, अब त्यो हो भने त त्यो साइकल त कहिले पनि एन्ड हुँदैन नि त। त्यो रूपमा दलहरूले लिनु भएन कि यो घटना परिघटनालाई। मैले भनिहालेँ त, त्यति बेला उहाँहरूका घरहरू परिवारमाथि भएका ती जघन्य जुन अपराध घटनाहरू त्यसको छानबिन गरौँ, दोषीलाई कानुनको दायरामा ल्याउँ, त्यो बिल्कुल जायज कुरा हो त्यो, त्यसलाई त्यतिकै नछोडिदियो, त्यसमा त म सहमत छु।
यो समयका दृष्टिकोणले पनि र सबैको अपेक्षाका दृष्टिकोणले पनि यो 1-1.5 घन्टाको कुराकानी भनेको चाहिँ हामीले संयमित भएर गरिएको र तपाईँ संवैधानिक कानुनको मात्रै होइन, राजनीतिक रूपमा पनि आशा गरिएको, राजनीतिक रूपमा, तर तपाईँले अस्वीकार गरिसक्नुभयो। त्यसैले गर्दाखेरि यसलाई म संक्षेपीकरण गर्छु है त। एउटा त यो काहीँ न काहीँ संविधानमा टेकेर अगाडि बढ्नुपर्छ, तर संविधानले काहीँ ठाउँ दिएको छैन। त्यसैले राष्ट्रपतिको एउटा त्यस्तो विशेष सङ्कटकालीन अधिकारबाट यो गर्नु पर्यो,
सङ्कटकालीन होइन, विशेष अधिकार भन्ने गरौँ न, इमर्जेन्सी लाइट
हो विशेष अधिकारबाट गर्नु पर्यो। र अब बन्ने चुनावी सरकार फेरि संविधानमा टेक्छु भनेर दलबाट ल्याउनु हुँदैन, त्यो आन्दोलनको म्यान्डेट थिएन।
दल,
र एकैपटकमा संसद र संविधान दुइटै बच्न सक्दैन। तपाईँलाई संविधान बचाउने हो भने संसद विघटन गर्नुपर्छ, तर त्यो विघटन भनेको चुनाव घोषणा गरेपछि हो, त्यो स्वाभाविकता हो। र सेना, हाम्रो सेना कहिले पनि नागरिक नियन्त्रण र नागरिकको इच्छाभन्दा बाहिर छैन। त्यसैले सेनालाई सन्देहको नजरले नहेरौँ। नागरिक सरकार नै थियो, छ र आज पनि नागरिकको प्रतिनिधिको रूपमा राष्ट्रपति हुनुहुन्छ। हामी आशा, अपेक्षा र उज्यालोको कुरा गरौँ, निराशा र कुण्ठाको होइन। जति भत्कायौँ बिगार्यौँ त्योभन्दा चाँडो हामीले रचनात्मक रूपमा बनाउन सक्छौँ।
बिल्कुल यही थियो मेरो विचार, यहाँले त्यसलाई बडो राइटली संश्लेषण गरिदिनु भयो, पर्फेक्ट, यही म्यासेज हो। र प्रतिशोध र बदलामा चाहिँ हामी जानु भएन।
हस्, हामीले यही विषयमा यसरी गिजो लिएर फेरि कुरा गर्नु नपरोस्।
धेरै धन्यवाद।
सङ्घ लिए पछाडि कसरी अगाडि बढ्छ फेरि अर्को संवाद गरौँला। समय संवादका लागि धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो संविधानविद डाक्टर भीमार्जुन आचार्य। आजलाई अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन,